कन्टेन्ट सम्बन्धी कुराहरू मात्रै छलफल गरौँ न है। ल, अब जस्तो यो बालबालिका र सिकाइ भन्ने जुन टपिकमा हामी छलफल गरिरहेछौँ, हेर्नु त तपाईँहरूले किताबहरू हेर्नुभयो भने कन्टेन्ट धेरै लामो छ है। हामीहरूलाई पनि गेस गर्न धौधौ नै हुन्छ होइन, कुन कन्टेन्ट चाहिँ महत्त्वपूर्ण हो कुन होइन, अथवा कुन चाहिँ सोधिहाल्छ भन्ने कुरा गेस गर्न हामीहरूलाई पनि धौधौ नै छ होइन। अब यस्तो अवस्थामा चाहिँ मेरो आफ्नो व्यक्तिगत सोचाइ चाहिँ सकेसम्म धेरैभन्दा धेरै कन्टेन्टहरू सेयर गर्न पाए हजुरहरूलाई सजिलो हुन्थ्यो होइन भन्ने चाहिँ मैले बुझेको हो होइन। तर क्वेसन एन्सर फर्मेटमै सबै कुरा लेख्दाखेरि के हुन्छ त फेरि भन्दा, जस्तो दिनमा 5-6 वटा भन्दा क्वेसन लेख्न भ्याइँदैन। त्यही भएर मैले सरसर्ती हजुरहरूलाई आज एउटा अलिकति फरक तरिकाबाट एकजना हिजो साथीले लेसन प्लान बनाएर पढाउनु भन्नुभएको थियो, त्यही भने जस्तै मैले सुरुमा आजको मेरो कस्तो प्लानिङ गरिरहेको छु भने मैले हजुरहरूलाई सुरुमा केही क्वेसनहरू दिन्छु होइन। जिमेल आइडी त्यहाँ च्याटमा हेर्नुहोस् त, asudip101 है, ए सुदीप स्मल ए अनि SUDIP अनि 101@gmail.com। मैले आज हजुरहरूलाई के गर्दैछु भने सुरुमा मैले हजुरहरूलाई के गर्छु त क्वेसनहरू दिन्छु होइन, अनि म त्यो क्वेसनसँग रिलेटेड कन्टेन्टहरू टपिकहरू छोटकरीमा एक्सप्लेन गर्छु, त्यसको छोटो छोटो मुद्दाहरू टिप्न लगाउँछु र लास्टमा हजुरहरूले के गर्नु पर्थ्यो भने त्यो क्वेसनको एन्सर चाहिँ मलाई भन्नु पर्यो है त। त्यो स्टाइलले मैले आज ट्राई गरिरहेको छु, कति सफल भइन्छ। हिजोको कुराहरू पनि बाँकी नै छ, पहिला हिजोको कुरा सिधाइहालौँ। होमवर्क पनि दिएको थिएँ, होमवर्क कस्तो लेख्नु भएको छ है, होमवर्कहरू पनि सबमिट गर्नु नि, त्यहाँ होमवर्क एट्याच गर्ने ठाउँ छ त है, अपलोड your homework भन्ने ठाउँ छ। होमवर्क एकजनाले पनि एपमा एकजनाको होमवर्क पनि आएको छैन है। अपलोड your homework भन्ने ठाउँमा फोटो खिचेर फोटो अपलोड गरिदिनु न, म त्यहीँबाट हेर्नु हेर्छु है। ल हुन्छ, अब हामी हिजोकोबाट पहिला जाउँ। हिजो निष्कर्ष लेख्न बाँकी थियो है, म हिजोको हेर्दैछु। हिजो चाहिँ हाम्रो निष्कर्ष चाहिँ लेख्न बाँकी थियो होइन। सोच्नुहोस् है, हिजोको कन्टेन्टमा म ठ्याक्कै गएँ। निष्कर्ष एउटा 5वटा पोइन्ट पुर्याएको थियो, एउटा दुइटा मैले थपेर निष्कर्ष लेख्छु भनेको थिएँ। ल म ठ्याक्कै हिजोको ठाउँमा पुगेँ। 5वटा हिजो सारिसक्नु भएको छ, नम्बर 6बाट फटाफट लेख्नुहोस्, केही कुरा भयो भने हात उठाउनुहोस्, म हजुरहरूको कुरा लिन्छु है त। ल हिजोकोबाट कन्टिन्यू जाउँ है। हिजो 5 नम्बरसम्म हिजो भइसकेको छ। क्वेसनहरू अब छुटेको छ भने हिजोको भिडियो हेर्नु होला है। ल 6 नम्बरको मैले डाइरेक्ट लेखेँ। समूह निर्माण, छलफल तथा सामूहिक खेलहरू, समूह निर्माण, छलफल तथा सामूहिक खेल र अतिरिक्त क्रियाकलापमा जोड दिने। छलफल, सामूहिक खेल र अतिरिक्त क्रियाकलापमा जोड दिँदै स्वस्थ प्रतिस्पर्धाको वातावरण सिर्जना गर्ने। क्रियाकलापमा जोड दिँदै स्वस्थ प्रतिस्पर्धा र सहयोगको वातावरण सिर्जना गर्ने। सहयोगको वातावरण सिर्जना गर्ने है। हिजोको है कन्टिन्यू छ है। हिजोको क्वेसन के हो भन्नुभएको छ, नयाँ हुनुहुन्छ हजुर, आज हिजो आउनु भएन है। क्वेसन अहिले म यो साथीहरू कोही साथीहरूले च्याटमा लेखिदिनु है हिजोको क्वेसन। त्यसपछि नम्बर 7 मा शैक्षिक भ्रमण, मेला पर्व आदिमा सहभागी गराउँदै, मेला पर्व आदिमा सहभागी गराउँदै समाज स्वीकृत क्रियाकलापमा लाग्न प्रेरित गर्ने। समाज स्वीकृत क्रियाकलापमा लाग्न प्रेरित गर्ने। अब निष्कर्ष बनाऊ है थोरै। पत्र पत्रिका, चित्र कथा, चित्र कथाहरू पढ्ने बानी पनि हुनु पर्यो है। कथा आदि पढ्ने बानीको विकास गराउँदै, आदि पढ्ने बानीको विकास गराउँदै, आदि पढ्ने बानीको विकास गराउँदै बालबालिकाको परिपक्वता अनुसारका क्रियाकलाप छनौट गर्ने। बालबालिकाको परिपक्वता अनुसारका सिकाइ क्रियाकलापको छनौट। सिकाइ क्रियाकलापको छनौट गर्नुपर्दछ। त्यसैगरी भाषिक विकास, धारणाको निर्माण तथा सन्तुलित संवेगात्मक विकासमा समेत शिक्षकको उदाहरणीय भूमिका हुनुपर्दछ। ल, अब यसलाई एकचोटि हेरौँ साथीहरू। हिजोको क्वेसन हो, हिजो छुट्नु भएको साथीलाई है क्वेसन के हो भन्नुभएको थियो च्याटमा, साथीहरूबाट क्वेसन आयो कि आएन, नआए पनि मैले भन्छु। पूर्व बाल्य अवस्था होस् अथवा उत्तर बाल्य अवस्था होस् अथवा किशोर अवस्था होस्, जुनसुकै अवस्थाको क्वेसन आए पनि त्यो अवस्थाका बालबालिकाको विकासमा, विकास भन्ने बित्तिकै शारीरिक, मानसिक, सामाजिक सबै आयो है, विकासमा शिक्षकको भूमिका कस्तो हुनुपर्छ भनेर हामीले भनेका थियौँ। कुरो बुझ्नुभयो नि, बालबालिकाको विकासमा अथवा विकासका लागि शिक्षकको भूमिका कस्तो हुनुपर्छ भनेर हामीले क्वेसन राखेका थियौँ। अनि हामीले केही ब्याकग्राउन्ड पनि लेख्यौँ, 5वटा पोइन्टहरू हिजो लेखिसक्यौँ है। अब त्यो छुटेको चाहिँ हजुरले भिडियोमा हेर्नु अथवा पछि हजुरले पिडिएफ हेर्नु होला। र छैटौँ नम्बरबाट चाहिँ हामी आज कन्टिन्यू गर्छौँ। त्यसैमा हामी जान थाल्यौँ भने आजको फेरि लेसन प्लान पुग्दैन है। ल, बाल बालिकाको विकासमा शिक्षकको भूमिका है यो क्वेसन। ल, त्यसको एन्सरको 5वटा हिजो लेखिसकेका छ। छैटौँ नम्बरमा के लेख्यौँ हेर्नुहोस् त, समूह निर्माण, छलफल, सामूहिक खेल र अतिरिक्त क्रियाकलापमा जोड दिँदै स्वस्थ प्रतिस्पर्धा र सहयोगको वातावरण सिर्जना गर्ने। यो 6 नम्बरले केमा जोड दियो त भन्दा सामाजिक विकासमा जोड दियो। हेर्नुहोस् त, समूह निर्माण, छलफल, सामूहिक खेल र अतिरिक्त क्रियाकलापमा जोड दिँदै स्वस्थ प्रतिस्पर्धा र सहयोगको वातावरण सिर्जना गर्ने, शिक्षकले त्यो गर्न सक्छ। शिक्षकले यसो गर्दा के हुन्छ, सामाजिक विकास हुन्छ बच्चाको हो। त्यसपछि अब 7 नम्बरमा हेर्नुहोस् त, बेला बेलामा शैक्षिक भ्रमणहरू लाने, मेला पर्व आदिमा सहभागी गराउने, समाज स्वीकृत क्रियाकलापमा लाग्न प्रेरित गर्ने। यसले गर्दा सामाजिक सँगसँगै नैतिक विकास पनि हुन्छ है। हिजो हामीले 5वटा लेखेका थियौँ, 2टा बोनस लेखियो, 6 र 7। र लास्टमा निष्कर्ष मैले लेखेको छु, बच्चालाई शिक्षकले होइन बालकको सर्वाङ्गीण विकासको लागि, सम्पूर्ण पक्षको विकासको लागि पत्र पत्रिका पढ्ने, चित्रहरू, कथाहरू पढ्ने बानीको विकास गराउनुपर्छ। साथसाथै बालबालिकाको परिपक्वता अनुसारका सिकाइ क्रियाकलापको चाहिँ छनौट गर्नुपर्छ। कुरो बुझ्नु हो है। त्यसै गरी भाषिक विकास, धारणाको निर्माण तथा सन्तुलित संवेगात्मक विकासका लागि समेत शिक्षकको भूमिका उदाहरणीय हुनुपर्छ भनेर भन्यो है। यसमा केही छैन, हिजो हामीले क्वेसन लेखेका थियौँ बालबालिका, यो क्वेसन इम्पोर्टेन्ट पनि हुनसक्छ है। बालबालिकाको विकासका लामा शिक्षकको कस्तो भूमिका हुनुपर्छ भन्ने क्वेसन यो महत्त्वपूर्ण हुनसक्छ। छुटेका साथीहरूले कुनै न कुनै माध्यमबाट कलेक्सन गर्नुहोला है, नभए हजुरहरूलाई पिडिएफ त अभियसली आउँछ नै। ल, अब यो कुरा बुझ्नुभयो है। ल, यसरी हामीले निष्कर्ष लेख्यौँ। अब हिजो मैले हजुरहरूलाई होमवर्क दिएको थिएँ होइन, होमवर्क गर्नुभएको साथीहरूले एकचोटि हात उठाउनुहोस् त। ल, कतिजना साथीहरूले हिजो होमवर्क गर्नुभयो है, एकचोटि हात उठाउनु होला। हिजो मैले दिएको होमवर्क है, होमवर्क गर्नुभएको साथीहरूले हात उठाउनुहोस् है। म हात उठाएको मध्ये कुनै एकजना साथीको एन्सर एकचोटि लिन्छु है, फेरि पढेर सुनाउनु पर्छ है, यत्तिकै हात उठाएर मात्रै भएन। कुनै एकजना साथीलाई म ऱ्यान्डमली लिन्छु, एन्सर के लेख्नुभयो 5वटा बुँदा साथसाथै पढेर सुनाउनुहोस् भन्छु। होमवर्क त गरेको भन्नुभएको छ, अब गरेको नभन्नुहोस्, त्यहाँ च्याटमा लेख्नुहोस्, के अरे त्यो ह्यान्ड रेज गर्नुहोस् है, हात उठाउनुहोस्, हात उठाउनुहोस्, म पढ्न लगाउँछु। 7जनाले मात्रै हो होमवर्क गर्नुभएको, 7जनाको मात्रै हात उठिरहेछ त है, अल्छी गर्नुभयो क्या। अनि मैले हिजोको होमवर्क गरिदिनु पर्ने कि नपर्ने मलाई च्याटमा लेख्नुहोस् त। हिजोको होमवर्कको एन्सर हामीले यहाँ छलफल गर्नुपर्ने कि नपर्ने? पर्छ है। ल ठिक छ, त्यसो भए फटाफट एकजना साथीको एन्सर सुनौँ है। 9जना साथीहरूको हात उठेको छ, म एकजना साथीलाई लिन्छु। एकजना साथीलाई मैले लिइहालेँ। मैले यहाँ ऱ्यान्डमली वीरबहादुर राणा सरलाई मैले अनम्युट गरेँ। वीरबहादुर सर, हजुरले 5वटा पोइन्ट के के लेख्नुभयो सुनाइदिनुहोस् त सर। वीरबहादुर सर, हजुरले लेखेको 5वटा पोइन्टहरू सुनाइदिनुहोस् त।
हजुर हजुर सर।
हजुर, हजुरले लेखेको 5वटा पोइन्टहरू सुनाइदिनुहोस् हिजोको हाम्रो प्रश्नको लागि चाहिँ।
हस् सर।
ल,
बालबालिकाहरूको लगाव, लक्षित र लगनशीलता पत्ता लगाई सोही अनुरूप शिक्षक सिकाइ क्रियाकलाप गर्ने गराउने।
हजुर
विकासात्मक कार्यहरू विद्यार्थीका आवश्यकता आधारमा उपयुक्त शैक्षिक वातावरण निर्माण गर्नु।
जानु परेन।
जीवनप्रति सकारात्मक धारणाको विकास गराउन प्रोत्साहित गर्नु। विश्व परिवेशमा विश्वको परिचय गराउँदै आफ्ना महत्त्वपूर्ण कामहरूलाई प्रेरणा प्रदान गर्नु। शिक्षाको संवेगका प्रभावहरू बुझी त्यसलाई सकारात्मक रूपमा बदल्न प्रयास गर्नु इत्यादि सर।
हजुर हजुर सर। ल, thank you sir है, thank you so much. ल, म्युटमा बसिदिनुहोस् है सर।
हस् सर।
ल, अब एकजना हाम्रो लेडिज भोइस सुनौँ है त। हाम्रो सुलोचना शर्मा म्याडमले है बोल्नुहोस् त, हजुरले 5वटा पोइन्टहरू है। सुलोचना शर्मा। सुलोचना शर्माजी 5वटा पोइन्ट पढेर सुनाइदिनुहोस् है। सुलोचना शर्माजी सुन्दै हुनुहुन्छ? ल हजुर, 5वटा पोइन्टहरू पढेर
हजुर सर, हजुर।
ल, यो क्वेसन यहाँ बोर्डमा डिस्प्ले भइरहेको छ है, हेर्नु होला।
बालबालिकाहरूको
हजुर।
Hello sir.
हजुर हजुर, सुन्दैछौँ, भन्नुहोस्। म्याडमकोमा केही समस्या आए जस्तो लाग्यो है। ल ठिकै छ, हामी धेरै नबोलौँ है त। क्वेसन यही हो। ए ल भन्नुहोस् त म्याडम फटाफट। होइन, म लेखाइदिन्छु, यहाँ साथीहरूको एकचोटि लिउँ न त, पार्टिसिपेन्टको पनि कुरा सुनौँ भनेर हो। छैन म्याडमको केही? ल ठिकै छ, ठिकै छ है त। ल हजुर म्युटमै बसिदिनु होला है। ल हुन्छ है, हामी एन्सरमा जाउँ। क्वेसन बोर्डमा डिस्प्ले भइरहेको छ हिजोको होमवर्क। बालबालिकाको शारीरिक, मानसिक र सामाजिक तथा संवेगात्मक विकास अनुसार शिक्षण गर्ने तरिकाहरू है। ल अब एन्सरमा गइहालौँ, कति ढिला नगरौँ। हिजो छुट्नु भएको साथीले क्वेसन लेखेर पनि भ्याउनु भयो होला। ल अब एन्सर लेखौँ, थोरै ब्याकग्राउन्ड लेखौँ, त्यसपछि एन्सरमा जाउँ। अनि एन्सर एउटै हुनुपर्छ भन्ने छैन है, मिल्यो कि मिलेन भन्ने कुरै भएन, मिल्यो कि मिलेन भन्ने कुरा हुँदैन, एन्सर एउटै हुनुपर्छ भन्ने छैन है, बुझ्नुभयो नि? ल मिल्यो कि मिलेन भन्ने कुरा चाहिँ हजुरहरूको मैले हेरेपछि भनिदिन्छु है। र मेरो एन्सर हेरेर मिल्यो मिलेन भनेर हजुरहरूले कम्पेयर गर्न पनि मिल्दैन कि, एन्सर एउटै हुँदैन नि त है, एन्सर चाहिँ फरक फरक पनि हुनसक्छ है, थिम एउटै हुने हो, त्यति हो। ल एन्सर लेखौँ है त। बालबालिकाको सर्वाङ्गीण विकासका लागि शिक्षकको महत्त्वपूर्ण भूमिका रहन्छ। मैले ब्याकग्राउन्ड लेखेँ है। बालबालिकाको सर्वाङ्गीण विकासका लागि शिक्षकको महत्त्वपूर्ण भूमिका रहन्छ। शिक्षकको महत्त्वपूर्ण भूमिका रहन्छ। विद्यालयमा शिक्षकले बालमैत्री वातावरण निर्माण गर्नुपर्छ हो। विद्यालयमा शिक्षकले बालमैत्री हैन रमाइलो वातावरण निर्माण गरी, रमाइलो वातावरण निर्माण गरी उनीहरूको उनीहरूको रुचि, क्षमता र आवश्यकता अनुसार, रुचि, क्षमता र आवश्यकता अनुसार विभेद रहित ढङ्गले शिक्षण गर्नुपर्दछ। भेदभाव नगरिकन है, विभेद रहित ढङ्गले शिक्षण गर्नुपर्दछ। ल, यो चाहिँ ब्याकग्राउन्ड भयो है। ब्याकग्राउन्डमा त अब जे लेखे पनि हुन्छ है, तैपनि मिल्दो क्वेसनसँग मिल्दो त हुनु पर्यो। बालबालिकाको विकासका लागि शिक्षकको भूमिका है, सबै पक्षको विकासका लागि शिक्षकको भूमिकाहरू, शिक्षकको भूमिका निम्नलिखित छन्। ल है, ल अब पोइन्ट वाइज रूपमा लेखौँ, पाँचवटा जति कम्तीमा पोइन्ट पुर्याउँ है त। ल, हजुरहरूले लेखेको पनि हामीले एकजना साथीको सुनेका थियौँ, राम्रै लेख्नु भएको थियो। बालबालिका यो हिजोकै ब्याकग्राउन्ड हामीले लेख्यौँ होइन, हो साथीहरू भन्नु त यो हिजोको ब्याकग्राउन्ड नै हो कि फरक हो त? यो हिजोकै ब्याकग्राउन्ड भयो है। ल, हिजोकै ब्याकग्राउन्ड भयो, यो रिपिट है, त रिपिट पो भयो त। क्वेसन एउटै छ नि त है, क्वेसन एउटै छ है। फेरि आजको लागि छुट्टै है, आजको लागि छुट्टै। क्वेसन एउटै भएर मैले हेर्नु त उस्तै उस्तै क्वेसन भएको हुनाले हजुरहरूको समयको लागि सरी भने है। ल फेरि लेखौँ त। दक्ष शिक्षकमा यो हिजोको रिपिट भएछ है साथीहरू, केही भएन लेखेर त, यो हिजोको रिपिट भएछ, यो गल्ती होइन, बिग्रेको होइन, हिजोको रिपिट भएछ है। मैले समयको लागि माफी मागे। दक्ष शिक्षकमा बाल मनोविज्ञानको ज्ञान हुनुपर्दछ। दक्ष शिक्षकमा बाल मनोविज्ञानको ज्ञान हुनुपर्दछ। शिक्षकले बालबालिकाको उमेर अनुसार, शिक्षकले बालबालिकाको उमेर अनुसार, अब यो रिपिट भएको कुरा हिजोकै कपीमा हेर्नुहोस् है, छुट्यो भने चिन्ता नमान्नुहोस्, त्यो रिपिट भएको कुरा चाहिँ। आजको चाहिँ यहाँबाट बल्ल सुरु भयो है एन्सर। ल, उमेर अनुसार उमेर अनुसारका लेखमै हो यहाँनिर है, भाषा अलिकति मिलाउनु पर्यो कि। उमेर अनुसारका विकासात्मक कार्यहरू पहिचान गरी, विकासात्मक कार्यहरू पहिचान गरी सोही अनुसारको बालमैत्री शैक्षिक वातावरण निर्माण गर्नुपर्दछ। सोही अनुसारको बालमैत्री शैक्षिक वातावरण निर्माण गर्नुपर्दछ। बालकको विभिन्न पक्षको विकास अनुसार शिक्षण गर्ने तरिकाहरू। बालकको विभिन्न पक्षको विकास अनुसार शिक्षण गर्ने उपाय वा तरिकाहरू निम्न छन्। ल, अलिकति हिजोको दोहोऱ्याइयो है, ब्याकग्राउन्ड है। ल, हो, यही हो है, शिक्षकले शिक्षण गर्दा अपनाउनु पर्ने पाँचवटा तरिका वा उपायहरू है, यही नै हो। ल, तर क्वेसन अनुसार मैले हजुरहरूलाई एउटा कुरा सम्झाएँ। क्वेसनमा हामीले प्रष्ट रूपमा के भनेका थियौँ भने, मैले एकचोटि क्वेसन पढेर सुनाउँछु, होमवर्कको लागि दिएको। बालकको शारीरिक, मानसिक र सामाजिक तथा संवेगात्मक सबै विकास भनेको छ क्या, त्यहाँ तोकिदिएको छ। हो, एकजना साथीले लेख्नु भएको छ, लेखनाथजीलाई धेरै धेरै धन्यवाद, क्वेसन पुरै लेखिदिनु भएको छ। बालबालिकाको शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक विकास अनुसार शिक्षण गर्ने तरिकाहरू भनेको छ। भनेपछि अब हामीले सबै कुरालाई कोड गर्नु पर्यो, शारीरिक कुरालाई पनि कोड गर्नु पर्यो, मानसिकलाई पनि कोड गर्नु पर्यो, होइन, सामाजिकलाई पनि कोड गर्नु पर्यो, संवेगात्मकलाई पनि कोड गर्नु पर्यो के है। एक नम्बरमा म पोइन्ट अनुसार पहिलो पोइन्टमा सामाजिक के अरे शारीरिक विकासलाई कोड गर्छु, दोस्रो पोइन्टमा मानसिकलाई, त्यसरी नै कोड गर्दै जाउँ है त। अनि पाँचवटा पोइन्ट त पुगिहाल्छ। ल ल, अब फटाफट लेखौँ है त। ल, पहिलो पोइन्टमा बालबालिकाको रुचि, क्षमता र आवश्यकतालाई ध्यान दिँदै, बालबालिकाको रुचि, क्षमता र आवश्यकता हो। यो पोइन्टहरू हजुरहरूले जुनसुकै क्वेसनमा पनि हाल्न सक्नुहुन्छ है एन्सरमा लेख्दाखेरि। बालबालिकाको रुचि, क्षमता, आवश्यकता भन्ने शब्दलाई आवश्यकतालाई ध्यान दिँदै, आवश्यकतालाई ध्यान दिँदै उसको उमेर तथा शारीरिक एवं मानसिक परिपक्वता अनुसार, उसको उमेर तथा शारीरिक एवं मानसिक परिपक्वता अनुसार मानसिक परिपक्वता अनुसार शैक्षिक क्रियाकलापहरू छनौट गर्नुपर्दछ। शैक्षिक क्रियाकलापहरू छनौट गर्नुपर्दछ, छनौट गर्नु पर्दछ। जस्तै कलम समात्न सक्ने बच्चालाई लेख्न सिकाउने, जस्तै कलम समात्न सक्ने बालकलाई लेख्न सिकाउने। ल, हामीले पहिलो पोइन्ट लेख्यौँ है। यो पोइन्ट केलाई टार्गेट गर्यो? शारीरिक विकासलाई अथवा परिपक्वतालाई टार्गेट गर्यो। शारीरिक विकासलाई टार्गेट गर्यो पहिलो पोइन्टले। हेर्नुहोस् है के भयो त पहिलो पोइन्टमा। सबभन्दा पहिला मैले ब्याकग्राउन्ड पनि हजुरहरूलाई पढेर सुनाएँ। यो क्वेसनको ब्याकग्राउन्ड हामीले के लेख्यौँ त भने दक्ष शिक्षकमा बाल मनोविज्ञानको ज्ञान हुनुपर्छ, होइन? यो कुरा हो नि त। दक्ष शिक्षकमा बाल मनोविज्ञानको ज्ञान हुनुपर्छ। शिक्षकले बालबालिकाको उमेर अनुसारका विकासात्मक कार्यहरू पहिचान गरेर त्यही अनुसार बालमैत्री वातावरणमा शिक्षण गर्नुपर्छ, हो कि होइन? एकदमै अभियसली हो। भनेपछि पहिलो पोइन्टलाई हामीले के शारीरिक विकासलाई कोड गर्यौँ भनेपछि बालबालिकाको रुचि, क्षमता र आवश्यकतालाई ध्यान दिँदै उसको उमेर तथा शारीरिक एवं मानसिक परिपक्वता अनुसार शैक्षिक क्रियाकलाप छनौट गर्नुपर्छ भन्यौँ। यसले पहिलो पोइन्टले केलाई बढी फोकस गर्यो? शारीरिक विकासलाई। जस्तै कलम समात्न सक्ने बालकलाई लेख्न सिकाउने, कलमै समात्न सक्दैन भने त्यसलाई लेख्न सिकाउन त पाइएन नि त है। ल, यो पहिलो पोइन्ट हो, पहिला लेखेर सिद्ध्याउँ है, त्यसपछि पनि फेरि छलफल गर्न सकिन्छ। अब दोस्रो पोइन्ट लेखौँ है त। दोस्रो पोइन्ट मानसिक विकासलाई मैले टार्गेट गरेर लेख्छु है। क्वेसन के हो भन्नुभएको छ च्याटमा हेर्नु त, अघिदेखि साथीहरूले क्वेसन लेखिरहनु भएको छ। बालकको उचित मानसिक विकासका लागि, बालकको उचित मानसिक विकासका लागि यो शिक्षकले कक्षामा कस्तो क्रियाकलाप गर्नुपर्छ भन्ने कुरा छ के क्वेसनले, सबै पक्षको विकासको लागि। अब मानसिकको कुरा लेखौँ। मानसिक विकासका लागि उसको मातृभाषामा वा सकेसम्म सरल भाषामा, उसको मातृभाषामा वा सकेसम्म सरल भाषामा, उसको मातृभाषामा वा सकेसम्म सरल भाषामा वस्तु तथा घटनाहरूबारे, वस्तु तथा घटनाहरूबारे, घटनाहरूको भनौँ न, वस्तु तथा घटनाहरूको अवलोकन, छलफल एवं अन्तर्क्रिया गराएर, अवलोकन, छलफल एवं अन्तर्क्रिया गराएर, अन्तर्क्रिया गराएर धारणाको विकासमा सहयोग गर्नुपर्दछ। गराएर धारणाको विकासमा सहयोग गर्नुपर्दछ। धारणाको विकासमा सहयोग गर्नुपर्दछ। ल, अर्को चाहिँ शिक्षकले कक्षामा गर्नुपर्ने अर्को कार्य हेर्नुहोस् त। बालकको उचित मानसिक विकासका लागि उसको मातृभाषामा पढाउने अथवा सकेसम्म सरल भाषामा वस्तु तथा घटनाहरूको अवलोकन गराएर, छलफल गराएर, अन्तर्क्रिया गराएर शिक्षण गर्ने भनेको। शिक्षकले कक्षामा कस्ता क्रियाकलाप गर्ने भनेको थियौँ नि हामीले, के गर्ने त? मातृभाषाको प्रयोग गर्ने सकिन्छ भने बच्चाको, होइन, सकिँदैन भने सरल भाषामा वस्तुहरू देखाएर, घटनाहरू देखाएर, अवलोकन गर्न लगाएर, छलफल गर्न लगाएर, है। वस्तुहरू देखाउने भनेपछि उदाहरण त जुनसुकै पनि हुन सक्ने भयो नि त, जुनसुकै वस्तु, अब अन्डा देखाएर पनि होइन, अब यसको प्रकृति, यसको लेयरहरू, लामो बुँदा चाहिँ लामो भयो, तर सुन्नु न, 5वटा छोटो छोटो बुँदा लेखेर 5 नम्बर आउनु त गाह्रो हुन्छ नि त। पुरा बुझ्नु न, यो बुँदा मैले आफैले बनाएको बुँदा हो, लेख्न सकिन्छ, हेर्नु त। हो, बोली पनि क्लियर हुनु पर्यो शिक्षकको, ठिक छ होइन। बालकको उचित मानसिक विकासका लागि उसको मातृभाषामा वा सकेसम्म सरल भाषामा वस्तु तथा घटनाहरू अवलोकन, छलफल एवं अन्तर्क्रिया गराएर धारणाको विकास गर्नु पर्यो क्या शिक्षकले, है। ल, अब नम्बर 3 मा लेखौँ त। 5वटा मात्रै, ठ्याक्कै 5वटा पोइन्टको 5 नम्बर आउनु पर्यो नि त, 5 नम्बर नभए 4 नम्बर है। ल, अब संवेगात्मक विकासको कुरा लेखौँ है त। बालबालिकाको संवेगात्मक अभिव्यक्तिप्रति शिक्षक संवेदनशील बन्नुपर्छ। बालबालिकाको संवेगात्मक अभिव्यक्तिप्रति शिक्षक संवेदनशील बन्नुपर्दछ। शिक्षक संवेदनशील बन्नुपर्दछ है। यसमा ठुलो कुरा भएन। उनीहरूका संवेग दबाउन खोज्नुको सट्टा, उनीहरूका संवेग दबाउन खोज्नुको सट्टा, दबाउन खोज्नुको सट्टा के गर्ने त? नियन्त्रित बनाउनु पर्यो। नियन्त्रित र शिष्ट बनाउनु पर्दछ। नियन्त्रित र शिष्ट बनाउनु पर्छ हो। यसका लागि के दिने त? उचित सल्लाह र परामर्श दिनुपर्दछ। यसका लागि उचित सल्लाह र परामर्श दिएर उनीहरूका जिज्ञासा र समस्याको समाधान गर्नु। उनीहरूका जिज्ञासा र समस्याको समाधान गर्नु पर्दछ। ल हेर्नुहोस् त, पोइन्ट लामो देखिया छ तर नबुझिने कुरा छैन है। अब 3 नम्बरको हेर्नुहोस् त, बालबालिकाको संवेगात्मक विकासको लागि के गर्ने भनेर 3 नम्बरको पोइन्टले भन्यो, बालबालिकाको संवेगात्मक अभिव्यक्तिप्रति शिक्षक संवेदनशील बन्नुपर्छ। उनीहरूका संवेगहरू दबाउन खोज्नुको सट्टा नियन्त्रित र शिष्ट बनाउनुपर्छ। यसका लागि उचित सल्लाह र परामर्श दिएर उनीहरूका जिज्ञासा र समस्याको समाधान गर्नुपर्दछ। दिएर होइन, उनीहरूका जिज्ञासा र समस्याको समाधान गर्नुपर्छ। ल हेर्नुहोस्, यसले चाहिँ केलाई जोड दियो त? संवेगात्मक कुरालाई जोड दियो।
अब चौथो नम्बरमा के को कुरा आउँछ त? सामाजिक विकासको कुरा आउँछ। यो लेखौँ अनि फेरि छलफल गरौँला है त। ल नम्बर 4 मा हामी पुग्यौँ। यो 2 नम्बरको पक्कै लेखेर सकियो होला, मैले मेटाइदिएँ 2 नम्बरको चाहिँ। ल अब 4 मा बालबालिकालाई समूहमा छलफल तथा अन्तर्क्रिया गर्ने वातावरणको सिर्जना गर्नुपर्दछ। बालबालिकालाई समूहमा छलफल तथा अन्तर्क्रिया गर्ने वातावरणको सिर्जना गर्नुपर्दछ। वातावरणको सृजना गर्नुपर्दछ है। सामूहिक खेलकुद, सामाजिक समूह तथा क्लबमा सहभागिताको अवसर प्रदान गर्नुपर्दछ। सामूहिक खेलकुद तथा सामाजिक समूह र क्लबमा, सामाजिक समूह र क्लबमा सहभागिताको अवसर प्रदान गर्नुपर्दछ। सहभागिताको अवसर प्रदान गर्नुपर्दछ है। सामाजिक विकासको लागि हो यो। शिक्षकले सामाजिक गुण र व्यवहार निर्माणमा सहयोग गर्दै सामाजिकरणमा जोड दिनुपर्छ। शिक्षकले नलेखौँ, उनीहरूको लेखौँ है, उनीहरूको सामाजिक व्यवहारमा जोड दिँदै सामाजिकीकरणमा सहयोग गर्नुपर्दछ। ल यो पोइन्टले चाहिँ सामाजिक विकासको कुरा गर्यो। हेर्नुहोस् त, अलिकति लामो लाग्यो हजुरहरूलाई पोइन्ट होइन, कण्ठ गर्ने तरिकाले होइन कि बुझ्ने तरिकाले लेख्नुहोस् है। ल नम्बर 4 मा हेरौँ त सामाजिक विकासमा कसरी योगदान दिने भन्ने कुरा मैले लेखेको छु। बालबालिकालाई समूहमा छलफल तथा अन्तर्क्रिया गर्ने वातावरणको सिर्जना गर्नुपर्दछ। सामूहिक खेलकुद तथा सामाजिक समूह र क्लबमा सहभागिताको अवसर प्रदान गर्नुपर्दछ। उनीहरूको सामाजिक व्यवहारमा जोड दिँदै सामाजिकीकरणमा सहयोग गर्नुपर्दछ। भनेपछि यो पोइन्टले केलाई के विकास हुने भयो त? बच्चाको सामाजिक विकास हुने हो होइन। पुरा पोइन्ट लामो देखिए पनि बुझ्न नसकिने त छैन नि है। र 3 नम्बरको मैले एकचोटि दोहोऱ्याएँ। ल बालबालिकाको संवेगात्मक अभिव्यक्तिप्रति शिक्षक संवेदनशील बन्नुपर्दछ। भनेको बच्चा रिसायो, रुन थाल्यो भने उसलाई थर्काएर चुप्पै लाउने चाहिँ होइन। अति लामो भएको छैन, एन्सर लेखेर सिद्ध्याउँ होइन। 5 नम्बरको लागि यति त चाहिन्छ क्या, हेर्नुहोस् त। ल अब 5 नम्बरको पोइन्ट लेख्नुहोस् त, अति लामो त हुँदै होइन नि, तपाईँको 1 पेजदेखि 1.5 पेजसम्म है। तपाईँले छोटो लेखेर के गर्नुहुन्छ त नि, यस्तो एन्सरमा तपाईँले छोटो 5वटा बुँदा लेख्नुभयो, तपाईँको एन्सर आधा पेजमै सकियो, एक पेज पनि पुगेन भने होइन। यो त शिक्षा ऐन नियम लेखेको त होइन नि त। ऐन नियममा पो ट्वाक्कै ट्वाक्कै हुन्छ तपाईँको भूमिकाहरू होइन, काम कर्तव्य र अधिकारहरू त ट्वाक्कै ट्वाक्कै हुन्छ, 5वटा लेखेपछि पुग्यो। यसमा त तपाईँको व्याख्या गर्ने तरिकाले लेख्नु पर्यो नि त है। त्यही भएर हो इक्जाममा तपाईँले यसरी नै लेख्नु पर्यो। क्वेसनले कस्तो एन्सर मागेको छ होइन, ठ्याक्कै 5वटा क्रियाकलाप भनेर तपाईँले 1 नम्बरमा शिक्षकले बच्चाको के अरे शारीरिक विकासमा सहयोग गर्ने, त्यसको लागि परिपक्वता अनुसार शिक्षण गर्ने भनेर मात्रै लेखेर पुगेन नि त। 2 नम्बरमा त हामीले के भनेको थियौँ, सामाजिक विकास के अरे मानसिक विकास, बच्चाको मानसिक विकासको लागि भाषा तथा शब्दहरूको ज्ञानमा जोड दिने मात्रै लेखेर अलि पुगेन भन्न खोजेको है। ल 5 नम्बरमा गइहालौँ है। ल 4 नम्बरको सिद्धियो, सकिँदैछ। ल 3 नम्बरको चाहिँ सिद्धियो होला। योभन्दा छोटो बनाउन पनि मिल्छ, नमिल्ने होइन है। तर मेरो उद्देश्य के हो भने तपाईँहरूले कुरा बुझ्नुहोस्, उत्तर अलि राम्रो होस् भनेर हो। छोटो पनि बनाउन नमिल्ने नै त होइन, बनाउन मिल्छ, तर यो पोइन्टमा लेखेको कुरा हेर्नुहोस् न है, एन्सरलाई राम्रो बनाउन खोजेको है, त्यति बुझ्नु होला। बालबालिकालाई माया, ममता र स्वीकृतिका साथ, बालबालिकालाई माया, ममता र स्वीकृतिका साथै है, स्वीकृतिका साथ स्वतन्त्र सिकाइको अवसर दिनुपर्दछ। स्वतन्त्र सिकाइको अवसर दिनुपर्दछ। यति मात्रै भयो नि, एउटा पोइन्ट त भयो नि हैन त है। तैपनि मैले अलिकति यसमा एन्सर राम्रो बनाउनलाई है अलिकति थप्छु। साथै उनीहरूको कामको उपलब्धिको आभास दिलाउनु पर्दछ। साथै उनीहरूलाई उपलब्धिको आभास दिलाउनु पर्दछ, आभास दिलाउनु पर्दछ। उपलब्धिको आभास दिलाउने भनेको तिमीले यो पायौ, तिमीले यो कुरा गेन गर्यौ, तिमीले यो सिक्यौ भन्ने कुराको आभास फिल गराउनु पर्दछ। त्यसै गरी सो अनुशासनमा समेत जोड दिनु पर्दछ। त्यसै गरी सो विवेक, विवेक पनि थप्दिएँ ल, सो विवेक र सो अनुशासनमा जोड दिनु पर्दछ, जोड दिनु पर्दछ। ल, पोइन्ट त हजुरहरूको फर्स्ट पोइन्टले पनि पुग्यो होइन। पाँचवटा बालबालिकालाई माया ममता र स्वीकृतिका साथ स्वतन्त्र सिकाइको अवसर दिनुपर्छ भने पनि पुग्यो। मैले बोनस त हजुरहरूलाई के थपिदिएँ त पोइन्टमा हेर्नुहोस् त, साथै उनीहरूलाई उपलब्धिको आभास दिलाउनुपर्छ भनेको तिमीले यो पायौ भन्ने कुराको फिल गराउनु पर्यो। त्यसै गरी स्वविवेक र स्व अनुशासनमा समेत जोड दिनु पर्दछ है। ल, पाँचवटा भयो है। कति नम्बरको बुझ्नु भएन सम्म भन्नुहोस् है मलाई, म फेरि दोहोऱ्याइदिन्छु है। राम्ररी देखिएन? हेर्नुहोस् त राम्रोसँग, जुम गरेर हेर्न मिल्छ भने जुम पनि गरेर हेर्नु होला। कति नम्बरको चाहिँ बुझ्नु भएन म बिस्तारै भनिदिन्छु। पोइन्ट लेख्नुहोस् त, कण्ठ गर्न सजिलो हुने खालको उत्तर है। छोटो यस्तो हो क्या हजुरहरूलाई मैले के भने जस्तो छोटो छोटो एन्सर लेख्न नमिल्ने होइन, होइन? 4 र 5 को, ल 4 को हेर्नुहोस् त। त हजुरहरूलाई कण्ठ नै गरेर पढ्ने हो भने है, हजुरहरूलाई मैले एउटा आइडिया दिएँ है त। हजुरहरूले यदि कण्ठ मात्रै गर्ने हो भने यो 4 नम्बरमा हो यदि बालबालिकालाई समूहमा छलफल तथा अन्तर्क्रिया गर्ने वातावरणको सिर्जना गर्नुपर्छ, पुग्यो। यति भए पुग्छ। हेर्नुहोस् 4 नम्बरमा यदि कण्ठ गर्ने हो भने यति मात्रै लेखे पनि पुग्यो। हेर्नुहोस् है, कण्ठ नै गर्ने हो भने यति मात्रै, ल 4 नम्बरको पोइन्टमा यति भए पुग्यो। बालबालिकालाई समूहमा छलफल तथा अन्तर्क्रिया गर्ने वातावरणको सिर्जना गर्ने, सकियो त है। थप कुरा चाहिँ अझै एन्सर राम्रो होस् भनेर लेखेको हो। जस्तो सामूहिक खेलकुद, समूह बनाउने, क्लबमा सहभागी गराउने, सामाजिकीकरणमा जोड दिने भनेर लेखेको चाहिँ बोनस हो। मुख्य कुरा यही हो। यसमा पनि मुख्य कुरा त यही हो नि। 5 नम्बरमा बालबालिकालाई माया ममता र स्वीकृति प्रदान गर्ने र स्वतन्त्र सिकाइको अवसर दिने, यति भए त पुग्यो त है। माया ममता दिनुपर्छ, उनीहरूको काममा स्वीकृति दिनुपर्छ भनेको सर म गुच्चा खेल्छु है, सर म चुङ्गी खेल्छु है, सर म टोयलेट जान्छु है भनेर बच्चाले भन्छ भने ठिक छ। सर म चित्र बनाउँछु है, सर म डाँफेको चित्र बनाउँछु, ठिक छ बनाऊ। जे कुरामा पनि उनीहरूका कुरामा स्वीकृति दियो भने बच्चा खुसी हुन्छ भन्छन् नि, हो। अनि स्वतन्त्र रूपमा सिक्न पाउने अवसर दिनुपर्छ भनेर भनेको। यति भने नि पुग्यो है। हजुरहरूले फर्स्ट फर्स्ट लाइन अन्डरलाइन गरिदिनुहोस् न सबै पोइन्टको, छोटो रूपमा कण्ठ गर्न चाहने साथीहरूले है, बुझ्नुभयो? पहिलो पहिलो पोइन्ट जस्तो 1 नम्बरमा के भन्यौँ, बालबालिकाको रुचि, क्षमता र आवश्यकतालाई ध्यान दिँदै उसको उमेर तथा शारीरिक परिपक्वता अनुसारका क्रियाकलाप छनौट गर्नुपर्छ, सकियो। दोस्रो नम्बरमा बालकको उचित मानसिक विकासका लागि मातृभाषा र सकेसम्म सरल भाषामा शिक्षण गर्नुपर्दछ है, हो त्यसरी लेख्नु होला है त। ल अब निष्कर्ष, भाषा आफूले बनाउनुहोस्, कुरा बुझ्नुहोस् भन्न खोजेको हो। ल अब निष्कर्ष अलिकति लेखौँ होइन, यसै पनि एन्सर लामो फिल गरिरहनु भएको छ। कति 1.5 पेज भयो त हजुरहरूकोमा? मेरोमा त 1 पेजमै एन्सर सकिएको छ मेरो कपीमा। 1 पेज र आधी पेज चाहिँ हुनसक्छ तपाईँहरूको, अब कपीको साइज अनुसार 1 पेज र आधा पेज यति चाहिँ तपाईँहरूको है। यहाँबाट लेख्न सुरु गर्नुहुन्छ र यहाँसम्म यतिसम्म पुगे त ठिकै त हुन्छ है एउटा क्वेसनको एन्सर। ल ल अब अलिकति चाहिँ निष्कर्ष लेख्नु होला है, छोटो बनाउँछु निष्कर्ष चाहिँ।
शिक्षकले वैयक्तिक भिन्नता अनुसार बालबालिकालाई खुसी बनाउँदै शिक्षण गर्नुपर्दछ, खुसी बनाउँदै शिक्षण गर्नुपर्दछ है। उनीहरूको विकासको लागि गरेर सिक्ने वातावरणको सिर्जना गर्नु, लर्निङ बाई डुइङ भन्छ नि, गरेर सिक्ने वातावरणको सृजना गरी आवश्यकता अनुसार पृष्ठपोषण र सबलीकरण प्रदान गर्नुपर्दछ। ल, निष्कर्षमा हामीले लेख्यौँ, शिक्षकले वैयक्तिक भिन्नता अनुसार बालबालिकालाई खुसी बनाउँदै शिक्षण गर्नुपर्दछ, गरेर सिक्ने लर्निङ बाई डुइङ वातावरणको सिर्जना गरी आवश्यकता अनुसार पृष्ठपोषण र सबलीकरण प्रदान गर्नुपर्दछ। सबलीकरण भनेको पनि त्यही पुनर्बल नै हो है। ल, अब यसमा नबुझ्ने कुरा त केही छैन जस्तो लाग्छ होइन। क्वेसनले मागेको के हो र एन्सर के लेख्यौँ भन्नेतिर पनि जाउँ होइन। क्वेसनले के मागेको भने बच्चाको सबै खालको विकासको लागि शिक्षकले कस्ता क्रियाकलाप गर्ने कक्षामा भन्यो होइन। हजुरहरूको एन्सर यही एब्सोल्युट हुनुपर्छ भन्ने छैन क्या, तपाईँले लेखेको एन्सर मेरोभन्दा राम्रो हुन पनि सक्छ क्या, तर बिल्कुलै फरक पनि हुन सक्छ। जस्तै मैले हजुरहरूलाई भने नि त, बच्चालाई शिक्षकले कसरी सिकाउने हो त भन्दा माया ममता गर्ने हो, स्वीकृति दिने हो, उनीहरूको कुरामा सिकाइको अवसर दिनुपर्छ भन्यौँ होइन, उनीहरूलाई सो अनुशासनमा जोड दिनुपर्छ भन्यौँ। कक्षामा गर्ने त्यही नै हो। हजुरले लेखेको कुराहरू पनि पक्कै पनि मिलेको छ है। कति नम्बरको भन्ने भन्नुभयो, एकपटक भन्ने भन्नुभएको छ। म एकचोटि यो च्याट हेर्दैछु साथीहरूको है। क्वेसन भन्नुभएको, ए क्वेसनले के भनेको थियो, हजुर ढिलो जोइन हुनुभयो होला सायद है। क्वेसनले शिक्षकले बालबालिकाको शारीरिक, मानसिक, सामाजिक होइन, संवेगात्मक आदि सबै पक्षको विकासको लागि कक्षामा कस्ता खालका उपायहरू प्रयोग गरेर शिक्षण गर्नुपर्छ भनेको के। कक्षामा शिक्षकले कस्ता उपायहरू प्रयोग गरेर शिक्षण गर्ने, बालकको सबै पक्षको विकासको लागि शिक्षकले कक्षामा सिकाउने तरिका है। शिक्षकले कक्षामा सिकाउने तरिकामा के भन्यौँ हामीले, गरेर सिक्ने वातावरण बनाउनु पर्छ भन्यौँ है, वैयक्तिक भिन्नता अनुसार पढाउनु पर्छ भन्यौँ, खुसी बनाउँदै पढाउनु पर्छ भन्यौँ, पृष्ठपोषण र सबलीकरण पनि बेला बेलामा दिनुपर्छ भन्यौँ, माया ममता दिएर पढाउनु पर्छ भन्यौँ, उनीहरूको काममा स्वीकृति दिनुपर्छ। ल तिमीले गरेको ठिक छ, मैले त सर नेपालको झन्डा पो बनाएँ, ठिक छ सर, मैले त नेपालको झन्डामा यो फरक फरक कलर गर्ने, ठिकै छ, यस्तो त होइन, खास निलो र रातो नै गर्नुपर्ने हो भनेर चाहिँ जस उनीहरूको कुरालाई स्वीकृति दिने है, स्वतन्त्र रूपमा सिक्न अवसर दिने, हामीले गर्ने त्यही नै हो। एन्सर एब्सोल्युट हुँदैन। हजुरले लेखेको एन्सर पनि पक्कै राम्रो छ। होमवर्क भन्ने ठाउँमा म आज एप चेक गर्छु है। हजुरहरूले एप्लिकेसनमा हजुरहरूले गरेको होमवर्क फोटो खिच्नुहोस् है, हजुरहरूले गरेको होमवर्कको फोटो खिचेर त्यो होमवर्क भन्ने ठाउँमा अपलोड गरिदिनुहोस् र क्वेसन पनि लेख्नुहोस् र लाइसेन्सको सुदीप सरको होमवर्क भनिदिँदा पनि फरक पर्दैन, अथवा लाइसेन्सको 6:30 बजेको ग्रुपको होमवर्क भनेर लेखिदिए पनि हुन्छ है त। ल फोटो खिचेर अपलोड गर्नु होला है त। ल अब म बल्ल हजुरहरूले लेसन प्लान भन्नुभएको थियो हिजो एकजना साथीहरूले, लेसन प्लान बनाउने टाइमबाट त हेर्नुहोस् टाइम त 1 घन्टा पनि बाँकी छैन है। लेसन प्लानमा त म बल्ल पुग्दैछु है, 1.5 घन्टाको लेसन प्लान बनाइयो। अब लेसन प्लान कार्यान्वयन गर्ने बेलामा 1 घन्टा पनि बाँकी छैन भनेपछि यसरी त कसरी हुन्छ होइन। ल मैले आज हजुरहरूलाई गर्न खोजेको म तरिका त सिकाउँछु है। मैले आज हजुरहरूलाई केही प्रश्न दिन्छु है। उद्देश्य भन्छ नि त होइन, आजको कक्षामा निम्नलिखित कुरामा सक्षम हुनेछन् भने जस्तै आज छलफल गरेपछि निम्न प्रश्नको उत्तर लेख्न सक्नुपर्नेछ। हेर्नुहोस् है, ल अब प्रश्नहरू। ल प्रश्नहरू हामी फटाफट लेखौँ। पूर्व बाल्यावस्थाको मानसिक विकासबारे चर्चा गर्दै, मानसिक विकासबारे चर्चा गर्दै शिक्षकको भूमिका है, शिक्षकको भूमिका उल्लेख गर्नु। शिक्षकको भूमिका भन्नाले मानसिक विकासमा शिक्षकको भूमिका है। ल छलफल भन्दा लेख्दै जानुपर्छ भन्नुभएको छ, अब हेरौँ न है यसरी छलफल गर्दा कस्तो हुन्छ होइन। अब यो क्वेसनहरूको एन्सर हजुरहरूले लेख्न सक्नुहुन्छ सक्नुहुन्न होइन, अब ट्राई गरेर हेरौँ न। ल अहिले नै आत्तिनुहोस् है, अहिले नै आत्तिनुहोस्। उत्तर बाल्यावस्थाको मानसिक विकासबारे चर्चा गर्नुहोस्। त्यसपछि नम्बर 3 मा किशोरावस्थामा हुने मानसिक विकास, किशोरावस्थामा हुने मानसिक विकास उल्लेख गर्दै उपयुक्त मानसिक विकासका लागि कक्षा कोठामा अपनाउनु पर्ने 5वटा रणनीतिहरू लेख्नुहोस्। त्यसपछि नम्बर 4 मा मानसिक विकासको परिभाषा, यसमा प्रभाव पार्ने तत्त्वहरू र मानसिक विकासका लागि ध्यान दिनुपर्ने कुराहरू, मानसिक विकासका लागि ध्यान दिनुपर्ने कुराहरू लेख्नुहोस्। त्यसपछि नम्बर 5 मा पूर्व बाल्यावस्थाको, यसो गरौँ ल, पहिला यति नै गरौँ है त, पहिला यति चर्चा गरौँ त्यसपछि अगाडि जाउँ है। ल 5वटा क्वेसन मैले हजुरहरूलाई बनाएँ, सबै मानसिक विकाससँग रिलेटेड, यति क्वेसन लेखौँ है। अब यो विषयमा थोरै छलफल गरौँ अनि एन्सर आफैले बनाउन सकिन्छ सकिँदैन त्यसमा जाउँला है त। हजुरहरूले हामीले जस्तो क्वेसन र एन्सर लेखायौँ, हजुरहरूले नोट बनाउनु भयो, कपीमा लेख्नुभयो, क्वेसन लेख्नुभयो, एन्सर लेख्नुभयो, क्वेसन लेख्नुभयो, एन्सर लेख्नुभयो, त्यही क्वेसनको एन्सर मात्रै घोकेर जानुभयो।
क्वेसन अलिकति घुमाएर आउने बित्तिकै हजुरहरूले एन्सर लेख्न सक्नु भएन, त्यो समस्या आउँछ क्या। हामीले जे क्वेसन लेखेर दियौँ ठ्याक्कै त्यही क्वेसन नै आयो भने त एन्सर लेख्नुभयो, तर त्यही क्वेसनमा अलिकति घुमाइदियो भने कसरी एन्सर लेख्नु त? त्यही भएर कन्टेन्ट पढेर अनि क्वेसन विभिन्न किसिमका क्वेसनमा चाहिँ आफूले छलफल गर्नु पर्यो कि है। ल एकचोटि ट्राई गरौँ है त। ल अब मानसिक विकाससँग सम्बन्धित मात्रै क्वेसन छन्। मैले क्वेसन पढेर सुनाएँ है, चारवटा क्वेसन। पूर्व बाल्यावस्थाको मानसिक विकासबारे चर्चा गर्दै मानसिक विकासमा शिक्षकको भूमिका उल्लेख गर्नुहोस्। दोस्रो, उत्तर बाल्यावस्थाको मानसिक विकासबारे चर्चा गर्नुहोस्। तेस्रो, किशोरावस्थामा हुने मानसिक विकास उल्लेख गर्दै उपयुक्त मानसिक विकासका लागि कक्षा कोठामा अपनाउनु पर्ने 5वटा रणनीति लेख्नुहोस्। अनि मानसिक विकासको परिभाषा, मानसिक विकासमा प्रभाव पार्ने तत्त्व र मानसिक विकासका लागि ध्यान दिनुपर्ने कुराहरू लेख्नुहोस्। ल हेर्नुहोस्, क्वेसन मैले पहिला बनाएँ, क्वेसन हजुरले लेख्नुभयो। अब हामी छलफल गरौँ है। अब हामी क्वेसन हेर्दैनौँ, अब हामी छलफल गर्छौँ र केही कुरा छलफल गरेपछि फेरि क्वेसनमा फर्केर हेर्छौँ कति लेख्न सकिन्छ है त। ल अब हामी छलफल स्टार्ट गर्दैछौँ है। ल छलफल गरौँ। के कुरामा छलफल गरौँ त भने सबैभन्दा पहिला मानसिक विकास के हो भन्ने कुरामा छलफल गरौँ। मलाई च्याटमा लेख्नुहोस् मानसिक विकास भनेको। ल सबभन्दा पहिला मानसिक विकास भनेको के हो मलाई च्याटमा लेख्नु होला। ल मानसिक विकासमा धारणा बनाउनु, सम्झन सक्ने भन्नुभएको छ। त्यसपछि अर्को मैले अलिक बुझिनँ। ल ल मैले एउटा एन्सर बनाएँ, हजुरहरूले यो एन्सर लेख्नुहोस् है त। मानसिक विकासको परिभाषा बालबालिकामा हो लेख्नु भएको छ, स्मरण गर्नु, कल्पना गर्नु, सञ्चार गर्नु, यही नै हो। बालबालिकामा स्मरण, कल्पना, सञ्चार, सुझबुझ है, लास्टको हो यो सुझबुझ, धारणा निर्माण र समस्या समाधान गर्ने क्षमताको विकास हुनुलाई के भनिन्छ त? मानसिक विकास भनिन्छ है। कुरो बुझ्नुहुन्छ? अब मानसिक विकासमा के कुराले प्रभाव पार्छ? मानसिक विकासमा प्रभाव पार्ने तत्त्व। मानसिक विकासमा प्रभाव पार्ने तत्त्वहरू हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। भाषा, मैले केही छुटाएँ भने हजुरहरूले थप्न पनि सक्नुहुन्छ है। वातावरण भन्नुभएको छ, एकदम ठिक छ। वाचन अथवा बोलीले पनि मानसिक विकासमा असर गर्छ। धारणा निर्माण गर्ने क्षमताले पनि मानसिक विकासमा असर गरिरहेको हुन्छ। उमेर तथा वंशाणुगत गुणले, उमेर तथा वंशाणुगत गुणले हो। त्यसपछि आरामले पनि असर गरिरहेको हुन्छ नि, कतिको आराम गर्यो त्यही अनुसार आराम तथा पौष्टिक खानाले पनि, पौष्टिक खाना है। त्यसपछि साथी समूह, घर तथा विद्यालयको वातावरण, साथी समूहले, त्यसपछि घर तथा विद्यालयको वातावरणले है। अनि छलफल, अन्तर्क्रिया आदिको अवसरले, सञ्चार माध्यम भन्नुभएको छ, एकदम सही हो। सञ्चार माध्यम लेखौँ, ठिक छ। सञ्चार माध्यम।
अभ्यास, छलफल र अन्तर्क्रियाको अवसर। ल हेर्नुहोस्, मानसिक विकासमा प्रभाव पार्ने तत्त्वहरू यति लेख्यौँ हामीले है। सञ्चार माध्यम भनेको रेडियो, टिभीहरू, गेम एन्ड प्ले भन्नुभएको छ, एकदमै सही। ल, मानसिक विकासमा प्रभाव पार्ने तत्त्व मैले एकचोटि रिपिट गरेँ है त। भाषाले मानसिक विकासमा प्रभाव पारिरहेको हुन्छ, शिक्षकले प्रयोग गर्ने भाषा, कल्चर हो, कल्चर भन्नुभएको छ, संस्कृतिले पनि एकदम प्रभाव परिरहेको हुन्छ। वाचन, उसको वाचन अवस्था होइन, बोली कति बोल्न सक्छ होइन, आफ्नो कुराहरू राख्न सक्ने, अरू कुराहरू बुझ्ने होइन, बोलीले पनि मानसिक विकासमा असर गर्छ। धारणा निर्माण गर्ने क्षमताले, उमेरले पनि मानसिक विकासमा असर गर्छ, वंशाणुगत गुणले। आराम गर्नुपर्छ भन्छौँ नि हामीले, सम्झनाको लागि चाहिँ पर्याप्त आराम चाहिन्छ भन्छौँ, 8 घन्टा सुत्नुपर्छ भन्छौँ नि हो। अनि पौष्टिक खानाले, साथी समूहले होइन, कल्चर भन्नुभएको छ, संस्कृतिले, घर तथा विद्यालयको वातावरणले, सञ्चार माध्यमहरूले, अभ्यास कति गरिन्छ त्यसले पनि मानसिक विकासमा असर गर्छ। छलफल तथा अन्तर्क्रियाको अवसर कति पाउँछ होइन, इकोनोमिक्स भन्नुभएको छ, यो घरको सामाजिक आर्थिक वातावरणले होइन, यी सबै कुराहरूले, धेरै कुराहरू हुन्छन्, यही मात्रै एब्सोल्युट होइन। मैले हजुरहरूलाई भने मानसिक विकासमा प्रभाव पार्ने तत्त्व। अब यो तत्त्वबाट हजुरहरूले के कुरामा ध्यान दिनु पर्यो भने एन्सर लेख्दाखेरि हो, मानसिक विकासमा ध्यान दिनुपर्ने कुराहरू भनेपछि हामीले यो शिक्षण सिकाइको क्रममा बच्चा हामीले शिक्षण सिकाइ गर्दा प्रयोग गर्ने भाषा सरल हुनुपर्छ। ध्यान दिनुपर्ने कुरा यो हो नि त। बालकलाई सबैभन्दा सकेसम्म धेरैभन्दा धेरै बोल्ने अवसर दिनुपर्छ, छलफल गर्ने अवसर दिनुपर्छ, अन्तर्क्रिया गर्ने अवसर दिनुपर्छ, बच्चालाई अभ्यास गर्ने वातावरण बनाउनुपर्छ हो, बच्चालाई सञ्चार माध्यमको पहुँचमा पुर्याउनुपर्छ, पहुँच दिनुपर्छ, रेडियो, टिभी, पत्र पत्रिका पढ्ने अवसर दिनुपर्छ। कुरो बुझ्नुभयो नि है। अब यो उमेर र वंशाणुगत गुणमा हामीले केही गर्न सक्दैनौँ, तर पौष्टिक खानाको व्यवस्थापनमा हामीले फ्यामिलीलाई आग्रह गर्न सक्छौँ होला, साथी समूह निर्माण गरेर खेल खेल्ने कुरामा हामीले आग्रह गर्न सक्छौँ होला। घरको हामीले नसके पनि विद्यालयको वातावरण बालमैत्री बनाउन होइन, छलफल अन्तर्क्रिया गर्ने वातावरण बनाउन, अथवा यो शिक्षण तरिका भन्छौँ नि हामीले, वस्तुलाई देखाएरै शिक्षण गर्ने भन्छौँ नि हामीले हो, वस्तुहरू देखाएर, ठोस वस्तु नै देखाएर शिक्षण गर्ने कुराहरू, लर्निङ बाई डुइङ हामीले गरेर सिक्ने कुराहरू गर्न सक्छौँ नि त होइन। मानसिक विकासको लागि गर्ने के, मानसिक विकासको लागि धारणा निर्माण गर्नु पर्यो, धेरैभन्दा धेरै शब्द सिकाउनु पर्यो, सोच्न सिकाउनु पर्यो, समस्या समाधान गर्न सिकाउनु पर्यो। कुरो बुझ्नुहुन्छ? ल, शिक्षकले गर्ने तरिका त्यही हो। के गर्ने रे? गरेर सिक्ने, प्र्याक्टिकल वर्क गराउनु पर्यो, परियोजना कार्यहरू दिनु पर्यो, समस्या समाधान गर्न सिकाउनु पर्यो है। विद्यालयको कक्षा कोठाको वातावरण त्यस्तै हुनु पर्यो, नयाँ नयाँ शैक्षिक सामग्री प्रयोग गर्नु पर्यो, जहाँ पनि मिल्छन् त्यस्ता कुराहरू त। ल, अब यहाँसम्म हामीले अलिकति छलफल गऱ्यौँ। अब त्यसपछि पूर्व बाल्यावस्थामा मानसिक विकास कस्तो हुन्छ भन्ने कुरा थोरै छलफल गरौँ है त। पूर्व बाल्यावस्थामा मानसिक विकास। पूर्व बाल्यावस्थामा हुने मानसिक विकासलाई हामी छोटकरीमा केही पोइन्टहरूबाट छलफल गरौँ। भाषाको विकास र धारणाको निर्माणले मानसिक विकासमा प्रभाव पार्दछ है। अब हामीले के भन्यौँ, भाषाको विकास र धारणाको निर्माणले मानसिक विकासमा प्रभाव पार्छ भनेर थोरै ब्याकग्राउन्ड लेख्यौँ है। एन्सर त होइन, हामीले छलफल गरिरहेको हो है, क्वेसन छुट्टै छ हामीसँग। अब यो अवस्थामा मानसिक विकास कसरी भइरहेको हुन्छ है पूर्व बाल्यावस्थाको। होम सरले हात उठाउनु भएको छ, मैले एकैचोटि अनम्युट गरेँ। होम सर, हजुर बोल्न सक्नुहुन्छ है। Home sir.
Sir, Sudeep sir.
हजुर हजुर।
सर, हिजोकै जस्तो तरिकाले लेख्न पाए चाहिँ हामी ठ्याक्क नोट गर्ने तरिका हुन्थ्यो, यो चाहिँ अलि भएछ।
ल, यो आज हामी अलिकति है 1 घन्टाको टाइम हो, प्र्याक्टिस गर्दैछौँ कस्तो हुन्छ है। ल,
हिजोकै तरिका ठिक छ सर, क्वेसन एन्सर सर बुझिन्छ पनि सर, यो अलि उ भयो कि सर।
ल ल ल, पहिला यो छलफल गर्दै जाउँ, अनि त्यसपछि फेरि अब यो न्युनेस दिनु पर्यो नि त होइन, त्यही हिसाबले हो। ल, अब पूर्व बाल्यावस्थामा मानसिक विकास है त। एउटा कुरा के हो, पूर्व बाल्यावस्थाको बच्चा 2 देखि 6 वर्षमा कस्तो मानसिक विकास भइरहेको हुन्छ है? कुरो बुझ्नुभयो नि? 2 देखि 6 वर्षमा भनेको आफ्नो कुरा बोलेर व्यक्त गर्न सक्ने, आफ्नो कुरा बोलेर व्यक्त गर्न सक्छन् र अरूले भनेको कुरा बुझ्दछन् है। एउटा कुरा। अर्को 6 देखि 8वटा शब्द भएका वाक्य बनाउन सक्दछन् है। त्यसपछि 6 वर्षको उमेरमा 2200 शब्दको जानकारी हुन्छ। त्यसपछि राम्रो नराम्रो है, ठिक बेठिक अथवा चाहिँ रङसँग सम्बन्धित शब्दहरू प्रयोग गर्छ। रङ, सङ्ख्या सम्बन्धी शब्द प्रयोग गर्छ। त्यसपछि धेरै बोल्छन्, बतौरे उमेर पनि भनिन्छ है, यो बतौरे उमेर पनि भनिन्छ। मस्तिष्कको विकास 90% हुन्छ, मस्तिष्कको 90% विकास हुन्छ। त्यसपछि साथी समूह, खेल समूह, विद्यालय सञ्चार माध्यम, विद्यालय सञ्चार माध्यम र सामाजिक सम्पर्क, सामाजिक सम्पर्कले भाषा तथा धारणाको विकासमा प्रभाव पार्छ। ल, केही कुराहरू हामीले लेख्यौँ पूर्व बाल्यावस्थाको मानसिक विकासको बारेमा। आफ्नो कुरा बोलेर व्यक्त गर्न सक्छन् र अरूले भनेको बुझ्छन्। 6 देखि 8वटा शब्द भएका वाक्य बनाउन सक्छन्। जस्तै म विद्यालय गएर आएँ है। 6 वर्षको उमेरमा करिब 2200वटा शब्दहरूको जानकारी हुन्छ। भनेको 1 2 3 रातो निलो पहेँलो होइन, दाई आमा काका गरेर उनीहरूका शब्दहरू प्रायः जसो राम्रो नराम्रो रङ सङ्ख्यासँग सम्बन्धित शब्दहरू प्रयोग गर्छ। धेरै बोल्ने भएको हुनाले बतौरी उमेर पनि भनिन्छ। यो उमेरमा मस्तिष्कको 90% विकास भएको हुन्छ है। र यो कुरा अहिले पनि लेखेका छौँ, यो रिपिट अहिले लेखेको पनि हो कुरा हो यो है। साथी समूह, खेल समूह, विद्यालय, सञ्चार माध्यम र सामाजिक सम्पर्कले भाषा तथा धारणाको विकासमा प्रभाव पार्दछ। अब यही एन्सर भनौँ न, हामीले पूर्व बाल्यावस्थामा धारणाको विकास है, पूर्व बाल्यावस्थाको मानसिक विकास अन्तर्गत हैन उनीहरूमा हुने धारणाहरू बारे छलफल गरौँ है त।
ल, पूर्व बाल्यावस्थाको मानसिक विकास अन्तर्गत उनीहरूमा के कुराको धारणा हुन्छ, के कुराको हुँदैन, मैले अलिकति यहाँ छलफलै गर्न खोजेको है। ल, फर्स्टको बुझिएन? धेरै बोल्छन् बतौरे उमेर है, धेरै बोल्ने भएको हुनाले बतौरे उमेर। ल, के कस्ता कुराको धारणा हुन्छ पूर्व बाल्य अवस्थामा है? बच्चा सम्झिनुहोस् 2 देखि 6 वर्षको, 2 देखि 6 वर्षको बच्चामा है, बुझ्नु भएन? यो लेखिसके पछाडि म क्वेसन भनिदिन्छु है। मैले पहिला क्वेसन छुट्टै एन्सर छुट्टै बनाएर क्वेसन र एन्सर जोडा मिलाउनुहोस् भन्न खोजेको हो है। ल ठिकै छ है, नआत्तिनुहोस्। पूर्व बाल्यावस्थाको मानसिक विकास अन्तर्गत उनीहरूमा हुने धारणाहरूबारे छलफल गरौँ। यो पनि मानसिक विकासभित्रै पर्यो है। ल, के के कुराको धारणा हुन्छ उनीहरूमा? जीवन सम्बन्धी धारणा हुन्छ हुँदैन? स्पष्ट धारणा हुँदैन। सजीव र निर्जीव तथा जीवन सम्बन्धी धारणा, जीवन सम्बन्धी स्पष्ट धारणा हुँदैन, स्पष्ट धारणा हुँदैन। मैले भन्न खोजेको के हो? सजीव र निर्जीव चिन्दैनन्। गाडी गुड्यो भने त्यसलाई के भन्न ठान्छन्? सजीव है। अनि मान्छे एकछिन सुतेर निदायो भने मर्यो भन्छन् होइन। जीवन मृत्युको पनि स्पष्ट धारणा हुँदैन। जन्म मृत्युको धारणा नहुने। त्यसपछि लामो दूरीको ज्ञान नहुने। त्यसपछि टाढाको वस्तुलाई सानो र नजिकको वस्तुलाई ठुलो मान्ने। टाढाको वस्तुलाई सानो र नजिकको वस्तुलाई ठुलो मान्ने। त्यसपछि सङ्ख्याको ज्ञान कम हुने, सङ्ख्याको अर्थपूर्ण ज्ञान नहुने। समयको सामान्य ज्ञान हुने, समयको सामान्य ज्ञान हुने। आफ्नो नाम थाहा पाउने, लिङ्गको पहिचान गर्न सक्ने, केटाकेटी भनेर होइन, आफ्ना शरीरका अङ्गहरू चिन्न सक्ने, आफ्नो नाम थाहा हुने, लिङ्ग पहिचान गर्न सक्ने, लिङ्ग पहिचान गर्न सक्ने, शरीरका अङ्गहरू चिन्ने, राम्रो नराम्रो चेतना हुने है। ल यति मात्रै लेखौँ है, धेरै नलेखौँ जस्तो लाग्यो। अलिकति हजुरहरू कन्फ्युज कन्फ्युज पनि भइरहनु भएको छ जस्तो लागिरहेको छ। कसैलाई केही कन्फ्युज छ भने हात उठाउनुहोस् है, म हजुरसँग छलफल गर्छु। यो क्वेसन हामीले अहिले कति लेख्यौँ है। अब मैले हजुरहरूलाई यो क्वेसनलाई लगेर अहिले हामीले लेखेको कुरालाई लगेर म क्वेसनतिर लगेर जोडिदिन्छु क्या। अब पहिलो नम्बरको क्वेसन हेर्नुहोस् त, हामीले के लेखेका थियौँ। पहिलो नम्बरको क्वेसन र चौथो नम्बरको क्वेसनलाई जोडेर हेर्नुहोस् त। ल पहिलो नम्बरको क्वेसन हेरौँ न। पूर्व बाल्यावस्थाको मानसिक विकासबारे चर्चा गर्नुहोस् भनेर प्रश्न आयो है। यो तपाईँहरूले प्याराग्राफमा लेख्दाखेरि यही कुरा अहिले जुन मैले तपाईँहरूलाई पोइन्ट पोइन्ट दिएँ नि, यसलाई प्याराग्राफमा लेख्न सक्नुहुन्छ?
मैले पोइन्टमा लेखेका कुराहरूलाई प्याराग्राफमा लेख्न सकिन्छ कि सकिँदैन? सकिन्छ नि, होइन? ल, अब क्वेसन हेरौँ पहिला। क्वेसनमा के भन्यो? पूर्व बाल्य अवस्थाको मानसिक विकासबारे चर्चा गर्नुहोस् भन्यो। पूर्व बाल्य अवस्थाको मानसिक विकासबारे चर्चा गर्नुहोस् भन्यो भने हजुरहरूले यति उत्तर लेख्नु पर्यो के? प्याराग्राफमा लेख्दा कति हुन्छ यो? एक पेज र आधा पेज होला नि त, होइन? हात उठाउनुहोस् है, हात उठाउनुहोस्, हात उठाउनुहोस्। अब मैले तपाईँहरूलाई भने ल क्वेसन के आयो त? मैले क्वेसन छुट्टै एन्सर छुट्टै लेखिदिएँ है। अब क्वेसन के हो त? अहिले लेखेको एन्सरको क्वेसन के हो त भन्दा पूर्व बाल्य अवस्थाको मानसिक विकासबारे चर्चा गर्नुहोस् भनेर भनेको हो। अब हजुरहरूले उत्तरमा के लेख्नु पर्यो? सबभन्दा पहिला मानसिक ब्याकग्राउन्डमा जान्नु पर्यो। ब्याकग्राउन्डमा के लेख्ने? मानसिक विकास भनेको के हो भनेर लेख्ने। मानसिक विकासको परिभाषा छुट्टै लेख्नु भएको छ नि, हो? भनेपछि ब्याकग्राउन्डमा के लेख्नु पर्यो? बालबालिकामा स्मरण, कल्पना, सञ्चार, सुझबुझ, धारणा निर्माण र समस्या समाधान गर्ने क्षमताको विकास हुनुलाई मानसिक विकास भनिन्छ भनेर सुरुमा हजुरहरूले के गर्नुहोस्, ब्याकग्राउन्डमा मानसिक विकासको परिभाषा लेख्नुहोस् ब्याकग्राउन्डमा, हो। त्यसपछि अब हजुरहरूले के लेख्ने हो त भन्दा सिधै पूर्व बाल्य अवस्थाको मानसिक विकासको बारेमा लेख्ने हो। लेख्दाखेरि हामीले के भन्यौँ त? पूर्व बाल्य अवस्थाको मानसिक विकास अन्तर्गत चाहिँ भाषिक विकास र धारणाको विकास महत्त्वपूर्ण छ भनेर भन्यौँ। अनि हामीले के गर्यौँ त? त्यसलाई प्याराग्राफमा लेख्यौँ। यस अवस्थाका बच्चाहरू, भाषा हजुरहरूले मिलाउनु पर्यो क्या। यस अवस्थाका बालक बालबालिकाहरूले आफ्नो कुरा बोलेर व्यक्त गर्न सक्दछन् भने अरूको कुरा बुझ्ने गर्दछन्, हो। उनीहरूले 6 देखि 8 वटा शब्द भएका वाक्यहरू बोल्न सक्दछन्। यस अवस्थाको अन्तिमसम्ममा अथवा 6 वर्षको उमेरसम्ममा 2200 शब्दको जानकारी हुन्छ। राम्रो नराम्रो, रङ, सङ्ख्या, सम्बोधन, होइन, र सङ्ख्या सम्बन्धी शब्दहरूको बढी प्रयोग गर्दछन्। धेरै बोल्ने भएको हुनाले यस अवस्थालाई के भनिन्छ? बतौरे उमेर पनि भनिन्छ। प्याराग्राफमा लेख्ने के, बुझ्नुभयो? यस अवस्थामा मस्तिष्कको 90% विकास भइसकेको हुन्छ। साथी समूहहरूबाट, खेल समूहबाट, विद्यालयबाट, सञ्चार माध्यमबाट र सामाजिक सम्पर्कबाट उनीहरूको मानसिक विकासमा सहयोग पुगिरहेको हुन्छ भनेर एन्सर बनाउनुहोस्। अनि फेरि प्याराग्राफ चेन्ज गरेर के लेख्नुहोस् त? यो कुरा लेख्नुहोस्, बाल्य अवस्थाको मानसिक विकास अन्तर्गत उनीहरूमा हुने धारणाहरू यस प्रकार छन् भन्नुहोस् है। फेरि प्याराग्राफ चेन्ज गरेर के गर्नुहोस् रे? पूर्व बाल्य अवस्थाको मानसिक विकास अन्तर्गत उनीहरूमा हुने धारणाहरू निम्न छन्, उनीहरूमा विकास हुने धारणाहरू निम्न छन् भन्नुहोस्। अनि त्यसपछि यो कुरालाई त पोइन्टमै लेख्न नि सक्नुहुन्छ। सजीव र निर्जीव तथा जीवन सम्बन्धी स्पष्ट धारणा हुँदैन, जन्म मृत्युको धारणा हुँदैन, लामो दूरीको ज्ञान हुँदैन, टाढाको वस्तुलाई सानो र नजिकको वस्तुलाई ठुलो मान्दछन्, सङ्ख्याको अर्थपूर्ण ज्ञान हुँदैन, समयको सामान्य मात्रै ज्ञान हुन्छ, आफ्नो नाम थाहा हुन्छ है, लिङ्ग पहिचान गर्न सक्छन्, शरीरका अङ्गहरू चिन्न सक्दछन् भनेर लेख्नु पर्यो है। अलि अप्ठ्यारै हुँदो रहेछ है, सोझै होइन, सिधै क्वेसन एन्सर लेखिरहेको बानी, अनि त्यसपछि आफैले एन्सर बनाउँदाखेरि त बिग्रने हो कि कता हो कता हो हुँदो रहेछ होइन। ल केही सोध्नु छ भने हात उठाउनुहोस् है, हजुरहरूलाई फ्लोर ओपन छ। लास्टमा एउटा निष्कर्ष बनाउनुहोस्। ल एकजना साथीले हात उठाइरहनु भएको छ, म लिइहाल्छु है उहाँको कुरा। ल आफ्नो कुरा राख्न सक्नुहुन्छ नवीन गुरुङज्यूले। ल है, नवीन गुरुङ सर आफ्नो कुरा राख्नु होला।
सर नमस्ते।
हजुर सर नमस्ते, भन्नु न।
ए ठिकै छ सर, ठिकै छ सर, पढाइको तरिका सर अब पढ्दै जाउँ सर, यो हामीले सिक्नु पनि पर्छ। अब हामी अब ठुलो लेभलमा पनि पुगिसक्यौँ।
हजुर हजुर, ल हुन्छ,
त्यो भएर यसरी नै ठिकै छ सर।
ल अब मैले हजुरहरूलाई पहिला मैले क्वेसनहरू सर लेखाइदिएँ होइन, एन्सर छुट्टा छुट्टै लेखाइदिएँ, हजुरहरूले म्याचिङ गर्न पर्यो। यो क्वेसन हजुरहरूलाई अब भनौँ न होमवर्क नै भयो भनौँ न। अब त्यो क्वेसनलाई म्याच गरेर लेख्ने प्र्याक्टिस गर्नुहोस् अनि होमवर्क अथवा कतै सबमिट गरेर देखाउनुहोस् है। ती क्वेसनको एन्सर फेरि पिडिएफमा जस्ताको तस्तै आउँदैछ है, नआत्तिनुहोस्, त्यो पनि तपाईँहरूलाई मैले जानकारी गराएँ। ल अब हजुरहरूलाई मैले ल सोझै तरिकाले लेख्ने हो भने ल 2 नम्बर क्वेसनमा के भनेको थियौँ हेर्नुहोस् त। 2 नम्बरको क्वेसन हाम्रो सर अनम्युट हुनुहुन्छ नि, अघि मैले हजुरलाई अनम्युट गरेको थिएँ नि, क्वेसन पढिदिनुहोस् त सर। 2 नम्बरमा के थियो? म्युट गरिसक्नु भएको छ। ल सजित सर एकजना हात उठाउनुहोस् त है।
छलफल गर्दै जाउँ है, हजुरहरूले छलफल गर्दै जाउँ। हजुरहरू चाहिँ
हजुर सर, हजुर।
ल ल, त्यो 2 नम्बरमा के क्वेसन थियो सर भनिदिनु त? अघिको 2 नम्बरमा। ल, धेरै साथीहरूले हात उठाउनु भएको छ है। मैले एकजना साथीबाट लिएँ है, सञ्जनी श्रेष्ठ है। सञ्जनी श्रेष्ठज्यूलाई मैले अनम्युट गरेँ। ल सञ्जनी श्रेष्ठ।
हजुर हजुर सर।
हजुर हजुर, ल भन्नुहोस् त 2 नम्बरमा क्वेसन के थियो?
2 नम्बर क्वेसन उत्तर बाल्यावस्थाको मानसिक विकासबारे चर्चा गर्नुहोस् भने।
ल अब हजुरहरूले शिक्षकको भूमिका के लेख्ने भन्नुभएको थियो नि अघिल्लो क्वेसनको एन्सरमा, शिक्षकको भूमिका यसरी लेख्नुहोस् है। शिक्षकले क्वेसनमा है शिक्षकको भूमिका के लेख्ने भन्नुभएको छ नि, शिक्षकको मानसिक विकासमा शिक्षकको भूमिका। अब यो भन्यो भने शिक्षकले, ल म्युट गरेर बसिदिनुहोस् है साथीहरू, शिक्षकले ठोस वस्तुको अवलोकन गराएर हो सिकाइ, शिक्षण सिकाइ गर्ने, त्यसपछि छलफल र अन्तर्क्रियाको पर्याप्त अवसरहरू प्रदान गर्ने, सरल भाषामा उनीहरूका समस्या वा जिज्ञासा समाधान गरिदिने, धारणालाई स्थायी बनाउन पृष्ठपोषण, सबलीकरण तथा उचित मूल्याङ्कन विधि प्रयोग गर्ने। हेर्नुहोस्, यस्तै यस्तै है, मैले ऱ्यान्डमली तपाईँहरूलाई केही शिक्षकको भूमिका लेखेँ। यस्ता शिक्षकको भूमिका हामी 50वटा बनाउन सक्छौँ है। बालमैत्री कक्षा कोठा व्यवस्थापन गर्ने भन्नुभएको छ लेखबहादुर सरले, thank you so much. धेरै बनाउन सक्छौँ क्या है। ल, शिक्षकले ठोस वस्तुको अवलोकन गराएर शिक्षण सिकाइ गराउने, छलफल र अन्तर्क्रियाको पर्याप्त अवसर प्रदान गर्ने, सरल भाषामा उनीहरूका समस्या वा जिज्ञासाको समाधान दिने, धारणालाई स्थायी बनाउन पृष्ठपोषण, सबलीकरण तथा उचित मूल्याङ्कन विधिको प्रयोग गर्ने, यस्ता धेरै बनाउन सकिन्छ है। ल, दण्डलाई निरुत्साहित गर्ने भन्नुभएको छ, हो पक्कै हो। ल है, ल यस्ता कुराहरू धेरै छन्। ल, हात उठाउनु भएको छ रामप्रसाद भूषाल सरलाई मैले अनम्युट गरेँ, भन्न सक्नुहुन्छ है केही छ भने। रामप्रसाद सर, रामप्रसाद सरलाई मैले अनम्युट गर्नको लागि मैले त्यहाँ आस्क टु अनम्युट गरेको छु। रामप्रसाद सर बोल्न सक्नुहुन्छ है। ल है, बोल्नु भएन, ठिकै छ। ल, यसमा केही समस्या छैन होला है। अब मैले यो मेटाइदिएँ। अब उत्तर बाल्यावस्थाको मानसिक विकाससँग जोडेर म अर्को क्वेसन बनाउँछु है त, अर्को एन्सर बनाउँछु दोस्रो क्वेसनलाई टार्गेट गरेर है त। ल ल, दोस्रो क्वेसनलाई टार्गेट गरेर एन्सर बनाऊ। उत्तर बाल्यावस्थाको मानसिक विकासलाई टार्गेट गरेर हात उठाइरहनु भएको साथीहरूलाई मैले अनम्युट गरिरहेको हुन्छु है। जस्तो श्याम प्रसादजी हुनुहुन्छ है, हात उठाइरहनु भएको छ, मैले अनम्युट गरेको छु है। ल बोल्नुहोस् है, भन्नुहोस् है।
भन्नुहोस् भन्नुहोस्, के छ भन्नुहोस् है। मैले यो हात उठाउने साथीहरूलाई मैले
सर मैले के भने जस्तो हामीले यो क्लास लिँदाखेरि क्लास यो सबैको प्रावि, निमावि, माविको यो एउटै कोर्समा रहेछ, यसलाई सेपरेट अथवा यो सेपरेट सेपरेट गर्न मिल्दैन सर?
सबैजनाले बोल्न सक्नुहुन्छ है, नलेखाले बोल्नु होला। यो चाहिँ अब विशेष गरी संस्थापन भनौँ न, हाम्रो अर्गनाइजर सरहरू रमेश सरहरूले यसमा चाहिँ हो विशेष जोड दिनुपर्ने होइन। हुन त सुन्नु न, तपाईँले भनेको कुरा सही हो है।
होइन, जस्तो हजुरहरूलाई पनि त्यो
जस्तो अहिले हामीले जुन कन्टेन्ट पढिरहेछौँ यो सबैलाई मिल्छ, तर कुरा के हो भने यदि हजुरहरूलाई त्यस्तो भइदियो भने एकदमै राम्रो है।
करिकुलम
तर के हो भने हजुरहरूले यहाँबाट पनि फाइदा लिन सक्नुहुन्छ। यहाँनिर हामीले, मैले तपाईँहरूलाई पहिले भनेको छु नि त, जस्तो यो पाठबाट किशोरावस्थाको कुराहरू बढी माविलाई सोध्छ, पूर्व बाल्यावस्थाको कुराहरू चाहिँ प्रावि निमाविलाई सोध्छ होइन। उत्तर बाल्यावस्थासम्मको कसलाई सोध्छ त? निमाविलाई सोध्छ। भनेपछि हजुरहरूले बढी फोकस चाहिँ केलाई गर्ने हो? माविको साथीहरूले उत्तर बाल्यावस्थालाई भन्दा किशोरावस्थालाई बढी फोकस गर्ने हो होइन। तर हजुरले भने जस्तै यदि माविको साथीहरू मात्रै हामी यहाँ छलफल गरिरहेका हुन्थ्यौँ भने हामीले के गर्थ्यौँ त भन्दा छलफल गर्ने बेलामा क्वेसन नै किशोरावस्थाको क्वेसन बढी बनाउन पाउँथ्यौँ होइन। हजुरले भनेको कुरा सही हो।
हुन्छ सर, ठिक छ। मैले त्यो हजुरले भनेको कुरा पहिला मैले सुनेको थिइनँ, त्यो भएर पनि ल ठिकै छ सर, हुन्छ। त्यो थोरै चाहिँ करिकुलम सुरुमा भनिदिनु भयो भने हामीलाई पनि सहज हुने थियो भन्ने हो।
ए ल ल ल,
हस् हस्, thank you.
Question answer फर्मेटमा हजुरहरू आफै ट्राई गर्नु है। यो क्वेसन एन्सर फर्मेटमा हजुरहरूले क्वेसन एन्सर फर्मेटमा चाहिँ हजुरहरू आफै ट्राई गर्नुहोस्। हजुरहरूले हात उठाउनु भएको साथीहरूलाई मैले अनम्युट गर्ने अप्सन दिएको छु। केही कुरा बोल्न मन लाग्यो भने हात उठाउनु हुन्छ है।
Hello sir.
ल हुन्छ हुन्छ हजुर।
सर. सर, जस्तै अघि हजुरले पोइन्ट्सहरू दिनुभयो नि, अनि त्यसको लागि हामीले ब्याकग्राउन्ड अनि कन्क्लुजनमा कन्क्लुड गरेर लेख्यो भने नम्बरिङमा चाहिँ कतिको इफेक्ट गर्छ यसले?
होइन होइन, केही पनि केही फरक पर्दैन। मैले हजुरहरूलाई अहिले एउटा खालको कन्टेन्ट दिएँ भनौँ न, विषयवस्तु दिएँ, पहिला क्वेसन छुट्टै दिएँ, एन्सर मैले लेखिनँ, एन्सरको लागि मैले केही बुँदाहरू बनाइदिएँ।
हजुर।
अब हजुरहरूले त्यसैबाट ब्याकग्राउन्ड बनाउनु पर्यो, त्यसैबाट चाहिँ बिचको एन्सर मेन बडी बनाउनु पर्यो र त्यसैबाट चाहिँ हजुरहरूले के गर्नु पर्यो त निष्कर्ष निकाल्नु पर्यो कि है।
हस्, thank you.
ल त्यो बनाउनुहोस्, म एउटा दुईटा एन्सरहरू मलाई देखाउनुहोस् न कस्तो हुन्छ, म सुझाव दिउँला है। अब भोलिदेखि हजुरहरूलाई धेरैलाई चाहिँ क्वेसन एन्सर मेथड नै सजिलो लागिरहेको छ, त्यो पनि हामी कन्टिन्यू गरौँला। अब आजको कुरा मैले हजुरहरूलाई अलिकति गरेँ है। 8 बज्न लागेको छ साथीहरू है। म एउटा फोन गर्छु हाम्रो रमेश सरलाई, यदि पाइयो भने म 5-10 मिनट हजुरहरूलाई टाइम दिन्छु है। म एकैछिन फोन गरेँ, हजुरहरू होल्डमै रहनु होला है। एकैछिन म म्युट हुन्छु है। म रमेश सरलाई फोन गर्छु, पाइयो भने हामी अलिक केही समय बढी पढ्छौँ है, 5-10 मिनट, नत्र भने चाहिँ सिद्ध्याउनु पर्ने हुन्छ कि। ल स्कुल गएपछि 20 देखि 24,000 शब्दको ज्ञान हुन्छ।
सर हजुरले चाहिँ एक्स्ट्रा टाइम पनि लिन सक्नुहुन्छ है, बरु धेरै चाहिँ नलिनु।
ए नवीन सर, के अरे विवेक सर हुनुहुन्छ कि नवीन सर, के अरे को सर बोल्नुभयो?
म विवेक बोलेँ सर।
ए ल, मैले एक्स्ट्रा टाइम उताको क्लास स्टार्ट भयो कि भएन?
आनन्द लिनुभयो हुन्छ। भइसक्यो।
उतापट्टिको क्लास स्टार्ट भइसक्यो सर।
ए भइसक्यो, यसले केही समस्या पारेको छैन नि होइन?
पारेको छैन सर, पारेको छैन।
ल ठिक छ, त्यसो भए चाहिँ तपाईँ पनि म सँगसँगै रहनुहोस् होइन। त्यस्तो केही समस्या आयो भने चाहिँ मलाई भन्नुहोस्, म तुरुन्तै इन्ड गरिहाल्छु, नत्र भने 5 मिनट जति बढी पढ्दा खासै समस्या पर्दैन।
हजुर हजुर, पर्दैन सर।
ल ल, thank you. समस्या समाधानमा सुझबुझको प्रयोग गर्न सक्दछन्। सुझबुझको प्रयोग गर्न सक्दछन्। आफ्नो कुरा बुझाएर व्यक्त गर्न सक्छन्। आफ्नो कुरा बुझाएर व्यक्त गर्न सक्छन् भने अरूको कुराको पनि अर्थ लगाउन सक्दछन्। अर्थ लगाउन सक्दछन्। त्यसपछि पूर्व बाल्यावस्थामा धारणा नभएका जीवन, मृत्यु अनि त्यसपछि सजीव निर्जीव हो, त्यसपछि गएर दूरी सङ्ख्या र समयको स्पष्ट धारणाको निर्माण हुन्छ। पैसा चिन्न र किनमेल गर्न सक्दछ। ल, मैले यति पोइन्ट बनाएँ है। सङ्गीता रेग्मीज्यूलाई मैले अनम्युट गरिदिएको छु। सङ्गीता रेग्मीज्यू बोल्न सक्नुहुन्छ है।
हेलो हजुर सर।
हजुर भन्नु।
मैले एउटा प्रश्न राखेँ है।
हजुर अभियसली भन्नु न।
के अरे जुन हामीले प्रतिदिन पढ्छौँ नि, अनि यो चाहिँ कुनै कुनै क्वेसनहरू छुटिरहेको हुन्छ कि नेट प्रब्लमले गर्दाखेरि।
हजुर, हजुर हजुर।
अनि त्यो चाहिँ हामीले दिनकै पाउन पाए सजिलो हुन्थ्यो। अनि केमा आउँछ कसरी हेर्ने थाहा नै भएन सर हामीलाई त।
हो हो, एकदमै हजुरले भनेको एकदमै सही पनि छ, जायज कुरा पनि हो। जस्तो अहिले यो एपलाई एकदमै व्यवस्थित गर्ने भनेर हाम्रो रमेश सर, विवेक सर पनि यहीँ ब्याकग्राउन्डमै हुनुहुन्छ।
हजुर। हिजो चाहिँ मेरो नेट प्रब्लमले गर्दाखेरि चाहिँ दुई तिनवटा क्वेसन छुट्यो, अनि मैले रमेश सरलाई कल गरेँ।
हिजोको चाहिँ मैले त्यति धेरै याद गरिनँ है। हजुर, मैले एपको विषयमा भन्दैछु। आजको क्लास चाहिँ हाम्रो रेकर्डिङ नै भइरहेछ है।
हजुर।
यो रेकर्डिङ क्लास चाहिँ हजुरहरूले यस्तो गर्नु पऱ्यो कि हाम्रो विवेक सरको नम्बर, विवेक सर यहीँ हुनुहुन्छ भने नम्बर लेखिदिनुहोस्, अथवा कुनै उपायबाट उहाँलाई चाहिँ विवेक सरलाई सँग हजुर कन्ट्याक्ट गरेर भिडियो रेकर्डेड हुन्छ हजुरहरूको जिमेलतिर अथवा कतै भनौँ न गुगल ड्राइभतिर त्यो भिडियो पठाउन पनि मिल्छ होला पक्कै है।
हजुर। अनि हामीले हजुरहरूलाई त्यो जिमेल आइडी पठाउने हो सर?
मलाई पर्दैन पर्नलाई त, तर मेरो व्यक्तिगत प्रयोजनको लागि भनौँ न, जस्तो मैले हजुरहरूलाई यहाँ एउटा इमेल आइडी दिएँ, त्यस्तो एकदमै छुटेर समस्या भएको साथीहरूले asdip101@gmail.com एकदमै विशेष समस्या भयो, क्लासै छुट्यो है, एक्स्ट्रा कुराहरू यसमा नपठाइदिनु होला है, नियमित पढिरहनु हजुर।
हजुर। हजुर। हजुर। हजुर।
म्युटमै बस्नु होला हजुर, चाहिँ मैले कुरा हजुरको बुझेँ।
हजुर।
त्यस्तो विशेष समस्या के आयो भने क्लासै छुट्यो, कुनै क्वेसन नै त्यस्तो भयो भने चाहिँ यो मेल गरिदिनु होला, सामान्य कुराहरू चाहिँ मेलमा नसोधिदिनु होला है।
हजुर। हस्, thank you sir.
ल, अब यो हामीले उत्तर बाल्यावस्थाको, हजुर म्युटमै बसिदिनुहोस् है, आफै म्युट गर्नुहोस् है, म्युट गरिदिनुहोस् म्युट।
हजुर।
ल, यो उत्तर बाल्यावस्थाको मानसिक विकासबारे थोरै मैले हजुरहरूलाई चर्चा गरेँ। स्कुल गएपछि 20 देखि 24,000 शब्दको ज्ञान हुन्छ है। समस्या समाधानमा सुझबुझको प्रयोग गर्न सक्छन् है। अनि त्यसपछि आफ्नो कुरा बुझाएर व्यक्त गर्न सक्छन् भने अरूको कुराको पनि अर्थ लगाउन सक्छन्। पूर्व बाल्यावस्थामा धारणा नभएका, जस्तो योलाई तपाईँहरूले लामो एन्सर बनाएर लेख्न सक्नुहुन्छ है। जीवन मृत्युको स्पष्ट धारणा हुन्छ, सजीव र निर्जीवको स्पष्ट धारणा हुन्छ है, लामो दूरीको पनि स्पष्ट धारणा हुन्छ, 100सम्म भन्दा पनि बढी ठुलो ठुलो सङ्ख्याहरूको पनि स्पष्ट धारणा हुन्छ, समय हेर्न समय बताउन सक्छन्, समयको स्पष्ट धारणा हुन्छ भनेर यसैलाई अलिकति लामो बनाएर पनि लेख्न सक्नुहुन्छ है। त्यसपछि पैसाहरू चिनेर किनमेल पनि गर्न सक्छन् भनेर मैले यति पोइन्ट बनाइदिएँ। अब हजुरहरूले यसको आधारमा उत्तर बाल्यावस्थाको थोरै ब्याकग्राउन्ड निष्कर्ष बनाएर मानसिक विकासको केही प्याराग्राफहरू बनाउन सक्नुहुन्छ होला पक्कै पनि। हाम्रो सन्तोष सरलाई मैले अनम्युट गरिदिएको छु, बोल्न सक्नुहुन्छ है सन्तोष सर।
Hello sir,
हजुर हजुर, सन्तोष हुनुहुँदो रहेछ है सायद।
यो हाम्रो मेसेन्जरको ग्रुपहरू छैन।
ए मेसेन्जरको ग्रुपमा मैले उमा लामा र सङ्गीता म्याडमलाई दुईजनालाई जोइन गराएको छु है। हजुरहरूले मेसेन्जरको ग्रुपको लागि चाहिँ मेरो मेसेन्जरमा पनि हजुरहरूले केही ग्रुपको लागि जोइन गराइदिनलाई एउटा म्यासेज गरिदिनु न है, म जोइन गराइदिन्छु।
सर हजुरको मेसेन्जर नाम भन्नुहोस् न त एकचोटि।
मेसेन्जर फेसबुकमा चाहिँ केही पनि नगर्नु, मेसेन्जरमै गएर सर्च गर्नु है। आचार्य सुदीप भन्ने छ,
हजुर, आचार्य सुदीप।
हजुर आचार्य सुदीप भन्ने फेसबुक आइडी छ, त्यो आइडीमा फ्रेन्ड रिक्वेस्ट चाहिँ नपठाउनुहोस्, यसको मेसेन्जरमा गएर म्यासेज गर्नुहोस् कि मैले हजुरहरूको म्यासेज लिन्छु।
र हामी अहिले जो जो साथीहरू छन् नि, आयोग पनि पढ्ने साथीहरू चाहिँ लिभ गर्दा हुन्छ है। आयोगतिर पढ्न जानुपर्ने साथीहरू लिभ गरेर जानु होला है। आयोग उता सुरु भइसकेको छ। ल अब एउटा क्वेसनको भनौँ न, यो किशोरावस्थाको बारेमा मात्रै म थोरै लेखाउँछु। आयोगमा जाने साथीहरू अटोमेटिक लिभ भएर जानु है। किशोरावस्थाको मानसिक विकास सम्बन्धी कुराहरू मैले अलिकति 8 बजे सकिन्छ। एउटा क्वेसन मैले यो 5 मिनट बढी लिएँ है। मैले हात उठाउने साथीहरूलाई सबैलाई मैले अनम्युट गरिदिएको छु। हजुरहरू चाहिँ आफ्नो कुरा राख्दै गर्न सक्नुहुन्छ है। हात उठाउनु भएको साथीहरू आफैले अनम्युट गरेर कुरा राख्न सक्नुहुन्छ। वयस्कको जस्तै अमूर्त चिन्तन गर्न सक्ने, आफ्नै तर्कद्वारा मूल्याङ्कन गर्ने, त्यसपछि गुण र अवगुण छुट्याएर फरक देखाउने, फरक छुट्याउन सक्ने। गुण अवगुण भनेको राम्रो नराम्रो पक्ष छुट्याउन सक्ने, फरक छुट्याउन सक्ने, बुद्धिको अधिकतम विकास भएको हुन्छ। मस्तिष्कले पूर्ण आकार प्राप्त गरेको हुन्छ।
सर एउटा कुरा थियो मेरो।
हजुर भन्दै गर्नु न, भन्नुहोस् भन्नुहोस्।
सर यो के छुटेको भिडियो सर त्यो एपमा त मैले भेटिनँ कि सर, केही पनि छैन।
एपमा राखिदिनु भएको छैन है। एपमा हजुरहरूलाई मैले बुझेअनुसार आजको भिडियो मात्रै रेकर्ड भइरहेछ।
छैन।
आजको भिडियो चाहिँ छुटेकोले पाउनुहुन्छ। हिजो अस्तिको चाहिँ अब पिडिएफ नै होला, हिजो अस्तिको पाउनुहुन्छ जस्तो मलाई लागेको छैन। त्यहाँ विवेक सर सुन्दै हुनुहुन्छ भने भन्नुहोस् है।
सर के अरे हिजो अस्तिको पनि छ, हामी राखिदिन्छौँ है।
अनि उहाँहरूलाई पठाइदिनुहुन्छ कसरी?
हुन्छ, हामीले एपबाटै लिङ्क पठाइदिन्छौँ, उहाँहरूलाई एक्सेस गर्न सक्नुहुन्छ।
एपमा डे बाई डे डेट राखेर एपमा लिङ्क हालिदिनु न।
हुन्छ हुन्छ सर।
ए ल ल, बुझ्नुभयो त, विवेक सरले सुनिरहनु भएको छ, रेस्पोन्स गरिदिनु भयो, thank you.
अहिले पोखरा हुँदा त गाह्रो नहुने, अब भोलिबाट सल्यानतिर हुन्छु म, त्यही भएर अनि फेरि नेटको समस्या हुन्छ कि सर उता, त्यही भएर पछि हेर्न मिले हुन्थ्यो भन्ने कुरो।
पुराना विचारहरू हट्दै जान्छ, नयाँ सोचको चाहिँ निर्माण हुन्छ होइन। मानसिक रूपमा स्वतन्त्रता प्राप्त गर्छन् उनीहरूले, सोच्ने, चिन्तन गर्ने, विचार गर्ने, चिन्तन गर्ने, समस्या समाधान गर्ने क्षमतामा विकास हुन्छ। कुनै कार्यप्रति ध्यान केन्द्रित गर्न सक्छन्। मानसिक रूपमा स्वतन्त्रता प्राप्त गर्दछन्।
र आफ्नो भविष्यको बारेमा सोच्न सक्छन्। मैले यति पोइन्टहरू चाहिँ किशोरावस्थालाई, हजुरहरू यो हात उठाउने साथीहरूलाई मैले अनम्युट गरिदिन्छु है। रिताजी हुनुहुन्छ, बोल्न सक्नुहुन्छ है।
सर आज कुबेर सर नआउनु भएको सर?
होइन होइन, कुबेर सरको क्लास उता भइरहेछ। हजुरलाई मैले भने नि आयोगको क्लास छ भने हजुर लिभ गरेर उता जोइन हुनुहोस्। अब यो आज मेरो क्लास पनि त सकिनलाई त सकियो, तैपनि मैले 5 मिनट बढी लिएको मात्रै हो। हजुरहरूको आयोग छ भने हजुरहरू यसलाई लिभ गरेर उता जोइन भइहाल्नुहोस् है। यसको स्क्रिनसट लिएर उता जोइन भइहाल्नु होला।
अनि अर्को होला नि सर, फेरि अर्को यो भन्दा पछिको पनि होला नि सर?
होइन नि, यो आइडी अब आजबाट छुट्टै यो एपबाट व्यवस्थित गरेपछि त्यस्तो समस्या हुँदैन। हिजो अस्ति एउटै आइडीबाट पढ्नु पर्थ्यो, यो एप भएपछि चाहिँ एउटै टाइममा दुईटा क्लास पनि पढ्न मिल्दो रहेछ कि। उता आयोगको क्लास पनि भइरहेको छ।
सरले पनि जुमबाट पढाउनु भएको छ, अनि एप्सबाटै हो सर।
होइन, जुम भए पनि मैले भनेको बुझ्नु भएन। हजुरले चाहिँ आइडी पासवर्ड छ भने उतापट्टिको पनि तपाईँले पेमेन्ट गर्नुभएको छ भने यहाँ लिभ गर्नुहोस्, यो स्क्रिनसट लिनुहोस्, लिभ गर्नुहोस् अनि उता जानुहोस् के आयोगमा।
Okay sir.
हुन्छ। साथीहरूलाई केही कुरा लाग्यो भने हजुरहरू अनम्युट गरेर बोल्न सक्नुहुन्छ है। कोही पनि साथीहरू अनम्युट गरेर बोल्न सक्नुहुन्छ।
हजुर सर, यो दुईटा छ र आइडी पासवर्ड हामी चाहिँ उसबाटै।
होइन होइन, यो लाइसेन्सको लागि छुट्टै 4000 अथवा 5000 पेमेन्ट गरेर आउनु भएको छ नि हजुरहरू, यो छुट्टै हो। कोही कोहीले 10,000 तिर पढ्नु भएको छ नि त, दुईतिर पढ्ने साथीहरूलाई भनेको, कोही कोही त दुईतिर पढ्ने हुनुहुन्छ नि।
हामीले दुइटै पे गरेको हो।
दुइटै पे गरेको हो भने हजुरहरू चाहिँ फेरि अर्को क्लासमा जोइन हुन पाउनुहुन्छ। यहाँ लिभ गर्नुहोस् अनि अर्को क्लासमा हेर्नुहोस् तपाईँको एपमा
त्यही त लिभ गरेर उता हेर्दा फेरि उता हेर्दा अरू क्लास अनलाइन देखाउन कि यही तपाईँकोमा आउँछ कि?
हो। त्यसो भए मैले इन्ड गर्न पर्यो, मैले इन्ड गरेपछि पनि विचार गर्नु है त साथीहरू। यो सिद्ध्याउनु भयो होला, म पढेर सुनाउँछु हजुरहरूको त्यो कुरा पनि। ल, वयस्कको जस्तै अमूर्त, अमूर्त भनेको के हो? अमूर्त भनेको चाहिँ ठोस वस्तु बाहेक है, माया दयाको बारेमा पनि, नभएको कुराको बारेमा पनि चिन्तन गर्न सक्छन् है।
सर आज त
म एकैचोटि सिद्ध्याएँ, एकैछिन नबोल्नुहोस् है। अमूर्त चिन्तन भनेको के हो? नभएको कुरा, माया दया अथवा भविष्यमा हुने कुरा, नदेखिएका कुराहरू, भगवानको बारेमा, भूतहरूको बारेमा पनि चिन्तन गर्न।
सर अमूर्त भनेको काल्पनिक होइन?
हो, काल्पनिक भनेको ठोस वस्तु बाहेकको होइन, कल्पना गर्ने खालको हो, त्यस्तो चिन्तन गर्न सक्छन्, आफ्नै तर्कद्वारा मूल्याङ्कन गर्न सक्छन्, कुनै पनि चिजको गुण अवगुण समालोचना गर्न सक्छन्, फरक बुद्धिको एकदमै विकास भएको हुन्छ, मानसिक क्षमताको अधिकतम विकास, किनभने मस्तिष्कले पूर्ण आकार प्राप्त गरिसकेको हुन्छ, पुराना विचार हटेर नयाँ सोचको निर्माण हुन्छ, सोच्ने, विचार गर्ने, चिन्तन गर्ने, समस्या समाधान गर्ने क्षमताको अधिकतम विकास हुन्छ, कुनै कार्यप्रति ध्यान केन्द्रित गर्न सक्छन्, जुन बच्चाहरूले सक्दैनन्, सानो बच्चाले, उनीहरू चाहिँ ध्यान केन्द्रित गरेर बस्न सक्छन्।
काल्पनिक कल्पना गर्ने। हजुर सर।
त्यसपछि मानसिक रूपमा स्वतन्त्रता प्राप्त गर्छन् भने आफ्नो भविष्यको बारेमा, शिक्षाको बारेमा, पेसाको बारेमा, व्यवसायको बारेमा, परिवारको बारेमा समेत योजनाहरू बनाउन सक्छन् है। ल, हामी आज यति नै टुङ्गिन्छौँ। जो आयोगमा जाने साथीहरू जोइन हुन मिलेन भनिरहनु भएको छ है। सायद यो
सर पिडिएफ त राखिदिनुहुन्छ नि है?
हजुर हजुर,
त्यो हाम्रो एपमा पिडिएफ त राख्नु भएको छ कि छैन सर?
एपमा मैले डाइरेक्ट पिडिएफ राखेको छैन। मैले चाहिँ डाइरेक्ट पिडिएफ राख्ने भन्दा पनि मैले चाहिँ उहाँहरूलाई चाहिँ पठाइदिएको हो होइन, पठाइदिन्छु भनौँ न। अहिलेसम्मको कति कति आएको छ उहाँहरूलाई मैले एकमुष्ट पठाइदिन्छु अनि उहाँहरूले चाहिँ मिलाएर राखिदिनुहुन्छ। सायद अब यो एपमा त मैले डाइरेक्ट पनि राखिदिनु हुन्छ।
सर म हजुरको त्यो जुन ऊ छ नि, त्यो हाम्रो मेसेन्जर ग्रुप, मेसेन्जर हजुरको ऊ छ नि, आइडी छ नि, हजुर।
म्यासेन्जर ग्रुपमा मलाई चाहिँ ग्रुप लेखेर म्यासेज पठाउनु सबैजनाले, म हजुरहरू सबलाई एड गरिदिन्छु ल। अनि त्यही
ए हुन्छ हुन्छ सर, हजुरको त्यो म हजुरमा गरौँला।
सुदीप सर, सुदीप सर, विवेक सरले नि सुनिरहनु भएको छ है हामीलाई।
सबैजनाले सुन्नु भएको हुनुपर्छ।
यस्तो गर्न पाए हुन्थ्यो, साथीहरूलाई अन्यथा चाहिँ नजाओस्। जस्तो यो निमावि र माविलाई एकै ठाउँमा राख्दाखेरि माविको लास्टमा क्लास हुन्छ नि त, जे भयो नि उ गर्दाखेरि अहिले पनि किशोर अवस्था लास्टमा आयो, अनि उता पढ्न नि जानुपर्ने भयो। अनि हामी चाहिँ अलिकति हामीलाई अब यो प्रावि र निमाविको त्यति धेरै आवश्यक छैन, किनभने अब लाइसेन्स निकालिसकेका हुन्छौँ। यो लेभललाई चाहिँ यसरी म्यानेजमेन्ट गरेर छुट्टै छुट्टै आइडीमा गर्नु पाए भए सहिलो हुन्थ्यो। विवेक सरले सुन्नुभएको भए त्यो गर्न पाए भए हुन्थ्यो जस्तो लागिरह मलाई।
होइन, विवेक सरले मात्रै सुनेर भएन नि त म्याडम।
यसमा त हजुरहरूको जस्तो टिचरै छुट्टै टिचरले पढाउनु पर्ने कुरा हो होइन।
हजुर हजुर।
अब ग्रुप मात्रै डिभाइड गरेर त समस्या समाधान हुँदैन नि त, त्यही अनुसारको टिचर हुनु पर्यो। तर कुरा के चाहिँ हो भने हजुरहरूलाई हो, हजुरको कुरा एकदमै जायज हो होइन, तर त्यसको लागि चाहिँ सबभन्दा पहिला बेसिक कुराहरू पढौँ भनेर हो। हजुरहरूलाई चाहिँ जुन 70वटा कक्षा न्यूनतम भनेको छ नि त, त्योभन्दा बढी नै हुन्छ कि कक्षाहरू चाहिँ लगभग 80, 85, 90 नै पुग्छ। हजुरहरूको कन्टेन्ट छुट्दैन, अब बेसिक कुरा पनि जानकारी हुन्छ, फाइदै हुन्छ।
त्यो त राम्रै हो, फाइदै हो। कस्तो भनेदेखि अब ठ्याक्क किशोर जब माविको क्लासहरूको लेभल आउने बित्तिकै अब उतापट्टि क्लास सुरु हुने भयो, अनि यता लिभ गरेर उता जाँदाखेरि अब झन् अन्यल हुने जस्तो भयो, त्यही भएर।
अब यसो गरौँ है साथीहरू है, अब हामी छुट्ने बेलामा है मैले साथीहरू सबैलाई के अनुरोध गरेँ भने यो बेसिक कुराहरूमा हामी छलफल गरिरहेछौँ होइन, हजुरहरूले बेसिक कुराहरू बुकमा हेरिदिनुहोस् न है, बुकमा हेरिदिनुहोस् है। जस्तो अब भोलि मैले हजुरहरूलाई यो सिकाइका नियमहरू पढाउँदैछु अथवा सिकाउँदैछु, सिकाइको नियमहरू हामी छलफल गर्दैछौँ है। भोलि हजुरहरूले कमसेकम यो प्याभलभको नियम होइन, विशेष गरी शैक्षिक प्रयोगहरू हेर्नुहोस् है। म भोलि हजुरहरूलाई अनम्युट गरेर म सोध्न पनि लगाउँछु हात उठाउने साथीहरूलाई होइन। शैक्षिक प्रयोग हुन्छ नि, जस्तो प्याभलभको नियमको शैक्षिक प्रयोग हो यो शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, त्यसपछि क्रियापरक सम्बन्ध प्रत्यावर्तन भन्ने स्किनरको छ त्यसको शैक्षिक प्रयोग, अनि अन्तर्दृष्टि सिकाइको शैक्षिक प्रयोग है। यो तिनवटा शैक्षिक प्रयोगहरू हजुरहरूले भोलि कण्ठ गरेर।